हुन्छ, अब हामी प्रपर क्लासमा आएका छौँ। क्लास भनेपछि मलाई अलिकति जोस आउँछ, परमेश्वरको वचन प्रचार गर्नलाई मजा आउँछ, आनन्द आउँछ, शान्ति आउँछ, खुसी लाग्छ। तर यसमा अलिकति परिश्रम अलिक ज्यादा चाहिन्छ। त्यसको लागि चाहिँ हामीले परिश्रम गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज तपाईँको माझमा फेरि पनि हामीले क्लासहरू लिएर आएका छौँ। त्यही डिभोसनको क्लास 10औं च्याप्टर, अनि डिभोसनको क्लासको 10औं च्याप्टरमा आज तपाईँहरूलाई थाहा छ म के कुरा तपाईँहरूको लागि बताउन गइराखेको छु। 10औं च्याप्टरमा के भन्दैछ भन्ने कुरा। र 10औं च्याप्टरमा अस्ति हामीले भनेको जस्तो स्वर्गीय स्नेह, स्वर्गदेखि आएको स्नेहको लागि, त्यो स्नेह प्राप्त गर्नको लागि तपाईँहरूले निर्विकल्प एउटा कार्य गर्नुपर्छ। त्यो निर्विकल्प कार्य चाहिँ के हो त भन्ने बारेमा हामी कुरा गर्दै थियौँ। त्यसको उत्तर चाहिँ के हो? डिभोसन हो। स्वर्गीय स्नेहको लागि निर्विकल्प कार्य डिभोसन हो। किनभने हामी स्वर्गबाट किक आउट हुनको लागि हामी क्रिस्चियन बनेको हो त कदापि पनि होइन प्रियजनहरू हो। स्वर्गको ढोकाबाट नै किक आउट गरेर पर आगोको भट्टीमा माछा भुटे जस्तो भुटिनलाई हामी अहिलेसम्म क्रिस्चियन भएको हो त? नो, होइन। तर हामी के को लागि? स्वर्गीय स्नेह, स्वर्गको ढोकामा आओ मेरो छोरा, आओ मेरो छोरी भएर स्वागत गरिदिउन्। अनि त्यसको लागि हामीले अहिले कमाउँदैछौँ पैसाहरू, धन र सम्पत्तिहरू कमाउँदैछौँ। त्यो धन र सम्पत्तिहरू कसरी कमाउने भन्ने बारेमा एउटा अचुक फर्मुला छ। त्यो फर्मुला चाहिँ हो डिभोसन। क्रिस्चियन हुनुको पछाडि एउटै कारण छ, डिभोसन। भन्नुको मतलब क्रिस्चियन हुनुको पछाडि एउटै उद्देश्य छ, स्वर्गको ढोकामा स्वागत पस्नेको लागि स्वागत योग्य व्यक्ति हुनु। त्यो चाहिँ कसरी हुन सकिन्छ भन्दाखेरि परमेश्वरलाई खुसी पारेर गर्न सकिन्छ, परमेश्वरलाई मक्ख पारेर। तर त्यसै परमेश्वर मान्छे जस्तो मक्ख हुने र नानाभाती कुरा बोल्दा उहाँले त हाम्रो हृदयका सबै कोष कोष तन्तु तन्तु सबै एक्सरे गरेर हेरिसक्नुहुन्छ, एकै सेकेन्ड लाग्दैन। त्यसकारण मानिसलाई हामीले चाहिँ के भनेदेखि मुखले प्रशंसा गरेर भित्रभित्र पख भनेको जस्तो चल्दैन। परमेश्वरलाई भित्र बाहिर सबैतिरबाट परमेश्वरलाई एउटै आवाज आउनुपर्छ, डिभोसन, प्रभुलाई खुसी पार्ने काम, प्रभुलाई खुसी पार्ने काम। यति मात्रै हाम्रो यो पृथ्वीमा हुँदाखेरि गर्नुपर्ने। चाहे तपाईँ सुसमाचार सुनाउनुहोस्, प्रभुलाई खुसी पार्नलाई हो। चाहे तपाईँ चेला बनाउनुहोस्, परमेश्वरलाई खुसी पार्नलाई हो। चाहे तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वरलाई खुसी पार्नलाई हो। चाहे तपाईँ चर्च जानुहोस्, परमेश्वरलाई खुसी पार्नलाई हो। चाहे वचन प्रचार गर्नुहोस्, वचन सिकाउनुहोस्, त्यो सबै कुराहरू के त परमेश्वरलाई खुसी पार्नलाई हो। त्यसैलाई भन्छ डिभोसन, भक्तिको मार्गमा हिँड्ने कुराहरू। अनि भक्तिको मार्गमा हिँड्दाखेरि प्रियजनहरू, तपाईँले कतिपय मण्डलीहरूमा डिभोसन गर्दाखेरि के भन्नुहुन्छ? प्रार्थना गर्दाखेरि त प्रभु पानी पारिदिनुहोस् न, पानी पारिदिनुहोस्, प्रभु मलाई प्रभु यो जाँचमा पास गराइदिनुहोस् न भनेर हामी भन्छौँ, होइन? तर डिभोसनमा हामी कहिल्यै माग्दैनौँ, जहिले हाम्रो दिने काम गर्छौँ, हालेलुया गर्छौँ। हालेलुया भनेको के हो? हलाल टु the lord. हलाल टु the lord भनेको मुस्लिमहरूले गर्ने हलाल जस्तो होइन, यो फरक शब्द हो। तर पनि हलाल भनेको के हो त भन्दा समर्पित गर्नु टु the lord. हलाल प्लस यावे, हालेलुया। हलाल भनेको के हो त भन्दाखेरि जीवित, जीवित के हो त? बलिदान। जीवित बलिको रूपमा कहाँ चढिनु, कहाँ चढिनु त भन्दा प्रभु येशू हाम्रो लागि चढिनु भयो, हामी चाहिँ प्रभु येशूको लागि चढ्छौँ। येशूको लागि के छ? हालेलुया। हालेलुया भनेको के रहेछ त भन्दाखेरि आफ्नो जीवित जिउँदो बलिको रूपमा म मेरो जीवित बलि तपाईँ यावेमा प्रस्तुत गर्दछु। साँच्चै त्यो गरेको छ त हामीले? गरेको छैन। कतिपय अवस्थामा गरेको छ, कतिपय अवस्थामा मिक्स मिक्स होला। तर त्यसैलाई हामी के गर्छौँ अब यो डिभोसनको क्लासपछि अझ हामी के गर्छौँ, अझ प्युरिफिकेसन, यानि कि त्यसलाई अझ प्रोसेसिङ, अझ हामी त्यसलाई अगाडि पछाडि फर्किने होइन, अगाडि अगाडि हामी चाहिँ के गर्छौँ, पढ्ने काम चाहिँ गर्दछौँ। हालेलुया। अनि त्यसको लागि तपाईँले भन्नुहोस् कि चर्चमा तपाईँले आज हिजोको दिनमा कति ठाउँमा आजको दिनमा चर्चमा स्तुति प्रशंसा गर्न जानुभयो, के भन्नुभयो तपाईँले? के भन्नुभयो तपाईँले प्रभुलाई? यही नै भन्नुभयो, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। हामी के भन्छौँ? प्रभु तपाईँले कलवरी क्रुसमा यो गर्नुभयो, त्यो गर्नुभयो, प्रभु धन्यवाद, के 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 भन्छौँ। तर प्राय हामीले आराधना गर्ने भनेको चाहिँ केमा हो? यूहन्नाको पुस्तक 4:24 भनेको छ, आत्मा र सत्यतामा आराधना गर्नु। अब त्यो आत्मा र सत्यतामा आराधना गर्नु भनेको चाहिँ के हो प्रियजनहरू हो? त्यो आत्मा र सत्यतामा आराधना गर्नु भनेको तपाईँको त्यो आत्मा भनेको परमेश्वर आत्मा हुनुहुन्छ, यानि कि परमेश्वरको स्वभावलाई चिन्नु, परमेश्वरको स्वभावलाई चिन्नु। सत्यता भनेको के हो? परमेश्वरको गुणलाई चिन्नु, गुण त्यसलाई भन्छ एट्रिब्युट भन्छ इङ्ग्लिसमा, nature of the Lord, attribute of the Lord भन्छ त्यसमा। ओके, भनेपछि परमेश्वरको जे स्वभाव छ, कस्तो स्वभावको हुनु त परमेश्वर? न परमेश्वर चिसो पानी खाने खालको स्वभावको छ, न परमेश्वर तातो दुध हालेको चिया खाने खालको छ। कस्तो स्वभाव छ? न बिहानै उठ्ने खालको छ, न राति ढिलोसम्म नसुत्ने खालको छ। परमेश्वर कस्तो स्वभाव, कस्तो बानी छ त? परमेश्वरको बानी कस्तो छ? त्यो बानीको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु तपाईँको यस्तो बानीको लागि म धन्यवाद दिन्छु। के बानीको लागि? त्यसलाई नेचर भन्छ। त्यसलाई के भन्छ? नेचर भन्छ, अथवा त्यसलाई के भन्छ? स्वभाव भन्छ। अनि त्यसको लागि प्रभु तपाईँले मान्छेलाई चाहिँ छोराछोरीलाई चाहिँ तेरो स्वभाव यो मिलेन, तेरो बानी सपार भनेको जस्तो परमेश्वरलाई भन्नु पर्दैन, किनभने उहाँको बानी पहिला नै पर्फेक्ट छ। अनि त्यो बानी, उहाँको बानी, तपाईँले एउटा बानी राम्रो भएको, राम्रो बानी भएको तपाईँको छोरा अथवा छोरी अथवा बुवा भेट्नुभयो भने त के कस्तो भन्नुहुन्छ? तपाईँको यो चाहिँ बानी मलाई मनपर्छ, तपाईँको यो चाहिँ बानी मलाई मनपर्छ भनेर कस्तो त्यो बानीको लागि तपाईँ यस्तो गर्नुहुन्छ नि त हातले, होइन? तपाईँको यो चाहिँ बानी मनपर्छ भनेर भन्नुहुन्छ नि। त्यसकारण मानिसको बानी छ नि, त्यो बानीको लागि हामी के गर्छौँ? धन्यवाद पनि दिन्छौँ, त्यो नराम्रो बानीको लागि हामी धिक्कार पनि दिन्छौँ। त्यस्तै हाम्रो परमेश्वरको सबै बानी राम्रो राम्रो छ प्रियजनहरू। त्यति मात्रै होइन, उहाँको गुण, एट्रिब्युट भनेको उहाँको गुण कस्तो छ त? उहाँको गुण कस्तो छ? कति गुणिलो हुनुहुन्छ उहाँ, कतिवटा गुणहरू छ उहाँका। ती गुणहरूलाई हामी के गर्नुपर्छ? दोहोऱ्याइरहनुपर्छ। तपाईँको यो बानी मनपर्छ, तपाईँको यो बानी मनपर्छ प्रभु, यो बानीको लागि तपाईँलाई धन्यवाद, तपाईँको यो गुणको लागि धन्यवाद, तपाईँको यो गुणको लागि धन्यवाद, यो गुणको लागि धन्यवाद भन्नु पर्यो। के हो त त्यो बानी? परमेश्वरका बानी कतिवटा छन्, परमेश्वरका गुणको कुन कुन हुन्? अब हेर्नुहोस् है, त्यो कुरालाई त्यो चाहिँ भन्छ सत्यता। परमेश्वरमा सत्य के हो त भन्दा तिनै परमेश्वरका बानी र गुणहरू चाहिँ सत्य मार्ग हुन्। त्यसैलाई च्याप्प समात्ने हो प्रियजनहरू हो। ती चाहिँ के हुन् त भन्दाखेरि तपाईँ डिटिएच गरेको थाहा पाइसक्नु भएको छ। म यही कुराहरू तपाईँलाई बताउन चाहन्छु। त्यसकारण भाग 37 मा आज हामी हेर्नेछौँ परमेश्वरको प्रकृतिलाई बुझ्नु, प्रकृति परमेश्वर कस्तो हुनुहुन्छ त्यो कुरा बुझ्नु, परमेश्वर कस्तो खालको हुनुहुन्छ नबुझिकन कसरी आराधना गर्नु, कसरी धन्यवाद दिनु, के को लागि चाहिँ धन्यवाद दिनुहुन्छ हो तपाईँहरू? अनि प्रार्थना गर्नु त आफूलाई चाहिने कुरा थाहा छ, तर प्रभुलाई धन्यवाद चाहिँ के को लागि दिने, के भनेर दिने, के हुनुहुन्छ तपाईँ भनेर दिने हो, त्यो कुरा चाहिँ तपाईँले यो अहिले मैले देखाएको कुरा चाहिँ तपाईँ लगभग कण्ठै गर्नुपर्छ। हेर्नुहोस् प्रियजनहरू, जस्तो हामी सुरु गरौँ। मोसाले उहाँको नाम जान्न चाहे, तर परमेश्वरले उत्तर दिनुभयो यावे। हिब्रूको अर्थ I am अथवा I am that I am भन्ने हुन्छ, अथवा म हुँ जो हुँ भनेर हुन्छ। अनि यसको बारेमा तपाईँलाई उत्पत्तिको पुस्तकमा पनि भनिसकेको छ है, यसको व्याख्या मैले तपाईँले कुन चाहिँ हो 3, 4 अथवा 5औं भिडियोमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ यावेको अर्थ बताइएको छ। यावेको अर्थ के हो त्यो तपाईँले त्यहाँ हेर्नुहोला। र यहाँ चाहिँ म भन्छु याहोबे भन्छौँ हामी नेपालीहरूले। याहोबे भन्दा कहाँ छ? बी छ त यहाँ कहीँ? ल हेर्नुहोस् त, बी छ त यहाँ कहीँ? कहीँ पनि छैन। त्यस कारणले गर्दा यो के हुन्छ? WH YHWEH, या वाह, या वाह अथवा यावे भन्नु पर्यो। यावे कतिजनाले यसलाई उल्था गर्न जान्दैनन् किनभने बानी छैन, तर यो हो यावे, याहोबे होइन, ओठ नटाँसिकन यावे भन्नुपर्छ। आमेन। हिब्रू शब्द, यसको अर्थ के हो? I am, I am that I am, म हुँ जो हुँ। अनि म हुँ जो हुँ भन्ने चाहिँ के हो त भन्दाखेरि यावेको मात्रै अधिकार छ। यावे भन्दा बाहिरको कसैले पनि म हुँ जो हुँ भन्दैन, भन्नै मिल्दैन। जसले भन्छ त्यो यावे बराबर हुन्छ, त्यो यावे बराबर हुन्छ। यावे मनले मन पराउनुहुन्न। एकचोटिको कुरा हो, तपाईँलाई स्वर्गको कथा सुनाउँछु म। यावेको अगाडि लुसिफरले म पनि यावे हुनु पर्यो भनेको स्वात्तै फालिदिइहाल्नु भयो परमेश्वरले, किनभने एउटै मात्रै आई हुन्छ प्रियजनहरू हो, एउटै मात्रै म हुन्छ, म हुँ जो हुँ एउटै हुन्छ, त्यो यावे हो। कसैले म हुँ जो हुँ भन्न सक्दैन। त्यसलाई त इगोइजम पो भन्छ ग्रिक भाषामा, घमण्डी भन्छ। ओके, घमण्डी भन्दछ। घमण्डी भनेको के हो त भन्दाखेरि बुद्धि भएर पनि बुद्धिको प्रयोग नगर्नु। ओके, आफ्नै आफ्नै के भन्छ स्वार्थको लागि प्रयोग गर्नु, त्यसलाई के भन्छ म हुँ जो हुँ। त्यो चाहिँ नेगेटिभ भयो। त यावे भनेको चाहिँ के हो? म हुँ जो हुँ पोजिटिभ हो। उहाँ मात्रै हुनुहुन्छ यावे, उहाँ मात्रै हुनुहुन्छ I am who I am भनेर उहाँ मात्रै हुनुहुन्छ। त्यसै कारणले आज हामी डिभोसन गर्दैछौँ, आराधना गर्छौँ भनेदेखि हामी गिटार बजाउँछौँ, हामी ड्रम बजाउँछौँ, गीत गाउँछौँ, भजन गाउँछौँ, भावनामा बग्छौँ। प्रियजनहरू, हामीले कतिपय कुराहरू भावनामा बगेको त्यो परमेश्वरको आत्माले छोयो भन्छौँ, कति काम छौँ, कति के गर्छौँ, कति उफ्रिन्छौँ पाफ्रिन्छौँ, अनि कति चाहिँ एकदमै चाहिँ के भन्छ हराउँछौँ त्यहीँ। तर त्यो हराएको कुरा चाहिँ के हुन सक्छ मलाई थाहा छैन, तर एउटा कारण हुन सक्छ, त्यो भावनामा बगेको हुन सक्छ। भावनामा बग्ने कुरा चाहिँ पवित्र आत्माले अभिषेक गर्नुको अर्थ होइन। पवित्र आत्माले अभिषेक गर्नु भनेको चाहिँ पवित्र आत्माको फिलिङ्स त्यो मान्छेले स्पष्टै थाहा पाउनेछ। त्यसैले गर्दाखेरि चाहिँ किन त भन्दा परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीहरू भावना, परमेश्वर काहीँ भावना हुनुहुन्छ भनेर लेखेको छ त यहाँ छ कि छैन? अहिले हेरौँ है त, अब हामी त्यही हेर्दछौँ। परमेश्वर भावना हुनुहुन्छ? हुनुहुन्न। त्यसै कारण परमेश्वरको नेचर के छ त? तीनवटा नेचर छ परमेश्वरको स्वभाव। धेरै छैन, तपाईँले मान्छेलाई धेरै दुःख दिने गरेर परमेश्वरको छैन, तर चाहिँ तीनवटा मात्रै छ। एउटा चाहिँ के छ? गड is spirit अथवा परमेश्वर आत्मा हुनुहुन्छ, यूहन्ना 4:24 भन्छ। अनि उहाँ इन्भिजिबल हुनुहुन्छ, देखिन्न, उहाँको भौतिक शरीर छैन, उहाँ कुनै समय र स्थानमा पनि सीमित हुनुहुन्न, उहाँ चाहिँ अदृश्य हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि के भएको छ त भन्दा उहाँ आत्मा हुनुहुन्छ। उहाँको नेचर के हो? आत्मा हो। त्यसकारण हामीले डिभोसनका के गर्नुपर्छ? उहाँलाई आत्माले हेर्न कोसिस गर्नुपर्छ, आँखाले होइन, आत्माले हेर्नुपर्छ, हेर्न कोसिस गर्नुपर्छ। भन्नुपर्छ प्रभुलाई त म आत्माले हेर्न चाहन्छु, मेरो आत्मामा आउनुहोस् प्रभु, तपाईँलाई आत्मादेखि नै म धन्यवाद दिन्छु, आत्मादेखि नै हेर्न चाहन्छु आत्मा, किनभने प्रभु आत्मा हुनुहुन्छ। दोस्रो भनेको गड is infinite अथवा परमेश्वर के हुनुहुन्छ? अनन्तको परमेश्वर हुनुहुन्छ। यशायाह 46:9-10 भनिएको छ, परमेश्वर के हुनुहुन्छ अरे? अनन्तको परमेश्वर। उहाँ कहिले जहिले पनि हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। उहाँको न मृत्यु हुन्छ न उहाँको जन्म भएको थियो, उहाँ हुनुहुन्थ्यो, उहाँ त्यसै हुनुहुन्थ्यो, हुनुहुन्थ्यो नै हुनुहुन्थ्यो। ओके, त्यसका अनन्तको परमेश्वर। अनन्तको परमेश्वर त भन्नु पर्यो। अब डिभोसन गर्दा तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ, अनन्तका पिता हुनुहुन्छ, तपाईँ हिजो आज सधैँभरि हुनुहुन्छ भनेर त्यसमा ठोकुवा गरेर त्यसको लागि धन्यवाद दिनु पर्यो, तपाईँको अनन्तताको लागि धन्यवाद। त्यस्तै तेस्रो छ गड is personal. प्रियजनहरू, कति खतरनाक लाग्छ है यो मलाई, हेर्नुहोस्। गड is personal भनेको के हो? परमेश्वर व्यक्तिगत हुनुहुन्छ। अनि छोराछोरीले आराधना गरे बाबुआमाले पाउँदैन, बाबुआमाले आराधना गरे छोराछोरीले पाउँदैन। अनि त्यस्तै गरिकन श्रीमतीले प्रभुलाई खुसी पारे श्रीमानले पारेन भने श्रीमान हस्स हुन्छ, श्रीमानले खुसी परमेश्वरलाई श्रीमतीले पारेन, श्रीमती हस्स हुन्छ, अनि यो किसिमको हस्स न बस्स हुन्छ है प्रियजनहरू। त्यसकारण किन परमेश्वरको स्वभाव के छ भनेदेखि गड is personal. त्यसकारण तपाईँहरू कतिजनाले सुन्दै हुनुहुन्छ I don't know, तर सुन्नुहोस् प्रियजनहरू, तपाईँलाई कसैले चर्चमा आइज न आइज भन्नु पर्दैन। तपाईँ आफै परमेश्वरसँग मुक्तिको मार्ग हिँड्न चाहनुहुन्छ भने तपाईँ जानुहुन्छ। आइज न आइज भनेर तपाईँलाई बोलाइरहनु पर्दैन, जबरजस्ती गरिरहनु पर्दैन। पास्टरको लागि तपाईँ चर्च गएको पनि होइन, तपाईँ पास्टरको लागि डिभोसन गर्न गएको पनि होइन, बाबुआमालाई खुसी पार्नलाई गएको पनि होइन। किन गएको त भन्दा गड is personal. तपाईँ जानु हो भने तपाईँ भेट्नुहुन्छ परमेश्वरलाई, होइन? तपाईँको बुवा आमा चर्चमा जाँदैमा तपाईँले परमेश्वरको नामो निशान भेट्दैन, पर त्यो बाबुआमाले मात्रै भेट्छ। बाबुआमाले गरेर छोराले भेट्दैन, बाबुआमाले गरेर छोरीले भेट्दैन, छोराछोरीले गरेर बाबुआमा भेट्दैन। पर्सनल के भन्छ उत्पत्ति 1:26-27 भन्छ, let us make man in our image भनेको छ। उहाँ मोसासँग व्यक्तिगत रूपमा बोल्नुभयो, अब्राहमसँग व्यक्तिगत रूपमा बोल्नुभयो, नोआसँग व्यक्तिगत, सामुएलसँग, दाउदसँग, सलोमनसँग, जसलाई बुद्धि दिनुभएको थियो सबैलाई व्यक्ति व्यक्ति बोल्नुहुन्छ। तपाईँ चर्चमा जाँदा परमेश्वरलाई धन्यवाद दिँदाखेरि तपाईँसँग बोल्नुहुन्छ, अर्कोसँग बोल्नुहुन्न होला, किनभने उसले कसरी परमेश्वरलाई खुसी पार्नु भएको छ त्यस्तै आधारमा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ प्रियजनहरू। त्यसकारण पर्सनल परमेश्वर। त्यसैले म भन्ने के गर्छु भन्दा मेरो परमेश्वर, हुन त तपाईँको पनि हो, अब मेरो चाहिँ हो है पक्का भनेको के, मेरो परमेश्वरलाई म मेरै हिसाबले परमेश्वरलाई आराधना गर्न मेरो समय होइन कि परमेश्वर दिएको समय पुरा खर्च गर्न चाहन्छु रे के। भन्नुको मतलब के हो भने मेरो परमेश्वर भने नि त मैले परमेश्वरको लागि समय खर्च गरेँ, मैले परमेश्वरको लागि आराधना गरेँ, मैले परमेश्वरको वचन सिकेँ, मैले परमेश्वरको वचन सिकाएँ, मसँग परमेश्वरको सम्बन्ध नजिकको भयो। यसको मतलब मैले मिहिनेत गरेको कारणले अरूसँग परमेश्वर नजिक हुने आशिष पाउँछन्, सन्तानहरूले आशिष पाउँछन्, तर परमेश्वर पर्सनल भएको हुनाले परमेश्वर मसँग मात्रै हुनुहुन्छ। आमेन। त्यसकारण त्यो परमेश्वर पर्सनल भएको हुनाले हामी परमेश्वरलाई डिभोसनमा धन्यवाद दिँदछौँ। त्यसपछि प्रियजनहरू हो, यो के भन्छ परमेश्वरको स्वभाव मात्रै भएर हुँदैन, अर्को परमेश्वरको गुणहरू पनि मैले भने गड्स एट्रिब्युट्स भन्दछ। परमेश्वरको गुणहरू 1 इतिहास 29:11-12 पाउनुहुन्छ। जुन गुण विशेषताहरूद्वारा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनी थाहा पाउन सकिन्छ। हामी अब ती गुणहरू के के हुन् त भनेर हामी हेर्नेछौँ। 10वटा गुण छ प्रियजनहरू। एक नम्बर गुण के हो? God is sovereign. Sovereign भनेको परमेश्वर सार्वभौम हुनुहुन्छ। परमेश्वर सार्वभौम हुनुहुन्छ भनेको के हो त? परमेश्वर सारा संसारमाथि राज्य गर्नुहुन्छ। जसरी एउटा देशमा राष्ट्रपति राजाले राज्य गर्छ, त्यस्तै परमेश्वर सारा संसार ग्यालेक्सीदेखि लिएर स्वर्गदेखि लिएर सम्पूर्ण ठाउँमा परमेश्वर सोभरिन हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? सोभरिन हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? सार्वभौम हुनुहुन्छ। सार्वभौम भनेको के हो त भन्दा सारा संसारमाथि, सारा ब्रह्माण्डमाथि, सारा सृष्टिमाथि परमेश्वर शासन गर्ने परमेश्वर हुनुहुन्छ। शासन, हाम्रो मेन शासक को हुनुहुन्छ? अहिलेको हाम्रो मेन शासक कुनै के पौडेलजी हुनुहुन्छ, उहाँ होइन। उहाँ त देश देशका शासकहरू छुट्टा छुट्टै छन्, तिनीहरू होइनन्। हामीहरूको ग्याले हाम्रो सारा ब्रह्माण्डमा एउटै शासक हुनुहुन्छ, त्यो हो हाम्रा परमप्रभु परमेश्वर। अनि उहाँको आदेश पालेन भने, पालन गरेन भने कस्तो हुन्छ होला हेर्नुहोस् त। आफ्नो देशको कानुन पालन गरेन भनेदेखि आफ्नो देशको राजाको कानुन पालन नगरेको जस्तो पुलिसले आएर च्याप समातेर लगिहाल्छ। यो त परमेश्वर त सारा संसार, सारा ब्रह्माण्ड, सारा ग्यालेक्सी, सारा तपाईँले कल्पना पनि गर्न नसक्ने सम्पूर्ण कुराहरूको चाहिँ के हो त भन्दा राजा हुनुहुन्छ। सम्पूर्ण कुराहरूमा सम्पूर्णमाथि सबै चराचर जगत भन्छ नि हिन्दूहरूले, चराचर सम्पूर्ण कुरामाथि शासन गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले आराधनामा हामी के भन्छौँ? I believe, म विश्वास गर्छु प्रभु तपाईँ सोभरेन हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ प्रभु। सार्वभौम, सार्वभौम भनेर भनेको मतलब सबैमाथि शासन गर्ने भनेर भनेको। आमेन। अनि त्यो कुरा चाहिँ उहाँलाई, त्यो कुराबाट उहाँलाई धन्यवाद दिनुपर्छ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, संसारमाथि विजय गर्न सक्ने परमेश्वर। हेर्नुहोस् त कस्तो परमेश्वरलाई हामीले विश्वास गर्न आएछौँ। कस्तो आनन्दको कुरा छ डिभोसनको कुरा सिक्दै गर्दा प्रियजनहरू। दोस्रो कुरा छ गड is ओम्निसेन्ट। ओम्निसेन्ट भनेको के हो? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर के हुन्छ? सर्वज्ञानी। अब हामी डिभोसन गर्दा के हुन्छ? प्रभु तपाईँ सर्वज्ञानी हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ भन्दाखेरि यसरी हामीले भनेको भने हामीले गर्नुपर्छ। अनि त्यसको लागि उहाँलाई धन्यवाद दिएको त्यही गर्नुपर्छ। 1 यूहन्ना 3:20 यो कुरो भन्दछ प्रियजनहरू। त्यसको मतलब के हो? ओम्निसेन्ट, गड is ओम्निसेन्ट भनेको के हो? He knows all things भनेको उहाँलाई सम्पूर्ण कुरा थाहा छ। त्यसै कारण त परमेश्वरले भन्नुहुन्छ मदेखि डराऊ, किनभने म सबै कुरा तिमीलाई देखिराखेको छु। तिम्रो हृदय, तिम्रो आफ्नो आत्मा, प्राण, शरीर कस्तो चलिरहेको छ, तिम्रो विचार कस्तो भइरहेको छ, त्यो सबै कुरा मैले देखेको छु। त्यस कारणले तिमीहरू मलाई मसँग डराऊ, किनभने म तिम्रो नजिकै छु, तिम्रो नजिकै म हेरिराखेको छु भनेर चाहिँ के गर्नुहुन्छ परमेश्वरले भन्नुहुँदछ। हालेलुया। त्यसकारण परमेश्वर के हुँदो रहेछ? सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानी, सबै कुरा जान्ने परमेश्वर, सम्पूर्ण कुराहरू जान्ने। त्यसै कारण त परमेश्वरले भन्नुभएको छ म सम्पूर्ण कुरा जान्दछु। के भइरहेछ? म सम्पूर्ण कुरा जान्दछु भनेर परमेश्वरले भन्नुभएको छ नि। सम्पूर्ण कुरा जान्दछु भनेको के हो त भन्दाखेरिलाई तपाईँको टाउकोमा कपाल कतिवटा छ म जान्दछु भनेर भन्नुभएको छै छैन परमेश्वरले? हो, सर्वज्ञानी हुनुहुन्छ परमेश्वर। कसैले पनि परमेश्वरमा केही कसैले पनि केही कुरा पनि ढाँट्न सक्दैन प्रियजनहरू। त्यसकारण परमेश्वरदेखि डराउनु पर्छ, किनभने उहाँलाई ज्ञान पुरा छ, तपाईँको बारेमा उहाँलाई सम्पूर्ण कुरा थाहा छ, तपाईँ केही ढाँट्न सक्नुहुन्न। अनि त्यसपछि तेस्रो गुण छ गड is omnipresent. Omnipresent भनेको परमेश्वर सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रह 139:7-10 भनेको मतलब God is everywhere all the time. हिब्रूले भन्दछ, हिब्रूको 13:8 भन्दछ। के हुनुहुन्छ अरे परमेश्वर? तेस्रो गुण के छ उहाँमा? गड is omniscient, परमेश्वर सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भनेको के हो? सबै ठाउँमा व्याप्त भएको, सबै ठाउँमा, यहाँ खोज्दा नि पाउने, त्यहाँ खोज्दा नि पाउने, उता खोज्दा नि पाउने, यता खोज्दा नि पाउने, उहाँको केही लिमिटेसन छैन। सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यसकारण सर्वव्यापी भएको कारणले परमेश्वरलाई हामी डिभोसनमा धन्यवाद दिन्छौँ। यसै चौथो छ गड is omnipotent. Omnipotent भनेको के हो? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अय्यूब 42:2 तपाईँ हेर्नुभयो भने त्यहाँबाट त प्रश्न हुँदछ, सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। गड is omniscient भनेको परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेको मतलब God is all powerful where nothing is impossible for him भनेको उहाँको लागि कुनै पनि कुरा असम्भव भन्ने छैन प्रियजनहरू। त्यसकारण परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, उहाँको शक्तिलाई नाप्न सक्ने स्केल संसारमा बनेकै छैन। त्यसकारणले उहाँको शक्तिको लागि हामी धन्यवाद दिनुपर्छ। परमेश्वर शक्तिशाली हुनुहुन्छ, सर्वशक्तिमान भनेको सबैभन्दा शक्तिशाली हुनुहुन्छ। परमेश्वरभन्दा शक्तिशाली अर्को कोही पनि छैन। परमेश्वरमा केही कुराको असम्भव पनि छैन प्रियजनहरू। त्यस्तै पाँचौं गुण परमेश्वरको छ गड is immutable. Immutable भनेको के हो? परमेश्वर म्युट हुनुहुन्न। म्युट भने त जुममा होइन, म्युट गर्नुहोस् भन्दा इम्युटेबल भनेको के हो त भन्दाखेरि परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। हिब्रू 13:8 भन्छ इम्युटेबल भनेको God never changes his nature or his attributes. परमेश्वर कहिल्यै पनि परिवर्तन हुनुहुन्न, उहाँको स्वभाव पनि र चरित्रमा कहिल्यै पनि परिवर्तन हुनुहुन्न। के हुन्छ? हिजो आज सधैँभरि येशू समान छ, उनी हामी फेर्छौँ, उनी मात्र कहिले फेर्दैन, उनको नामको जय, उनको नामको जय, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैनन्। That means he is an immutable God. Immutable. God is immutable. परमेश्वर कहिल्यै परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण त्यो चरित्रको लागि उहाँलाई धन्यवाद दिनुपर्दछ। छैटौँ चरित्र छ उहाँको कि गड is eternal. प्रकाशको 1:8 भन्दछ परमेश्वर अनन्त हुनुहुन्छ। God is self existent, आफै अस्तित्वमा हुनुहुन्छ, उहाँको अस्तित्व सुरु र अन्त्य छैन। गड is के? इटर्नल। गड भनेको के हो? परमेश्वर अनन्तको पिता, अनन्तको परमेश्वर। उहाँ के हुनुहुन्छ? आफै हुनुहुन्थ्यो, आफै अस्तित्वमा आउनुभयो, आफै हुनुहुन्छ। उहाँलाई कसैले न जन्मायो, न उहाँ कसैले कसैको सहायतामा आउनुभयो। नो, गड is के हो त? इटर्नल। उहाँ कहिले जन्मिनुभयो थाहा छैन, तर जन्मेको होइन, उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, हुन आउनुहुनेछ। परमेश्वर कहिल्यै पनि कहिल्यै पनि मर्नुहुन्न, उहाँ अनन्तसम्म हुनुहुनेछ। अनन्तसम्म भनेको परमेश्वरको कहिल्यै मृत्यु हुँदैन, इटर्नल। त्यसै कारणले उहाँको घर पनि कहिल्यै भत्किँदैन, किनभने उहाँ इटर्नल हुनुहुन्छ, कहिल्यै पनि अन्त्य हुँदैन। त्यसकारण परमेश्वर बस्ने ठाउँ कहिल्यै पनि भत्किँदैन, त्यो हो स्वर्ग। त्यसैले गर्दा परमेश्वर कहाँ हुनुहुन्छ त्यहाँ जाँदाखेरि उहाँको घरमा हामी बस्न पायौँ भने अनि त्यो घर कहिल्यै पनि भत्किन्न। अनि हामीले घर भत्कियो, भूकम्प आयो, बाढी आयो, यो भयो त्यो भयो, केही टेन्सन छैन, किनभने उहाँ के हुन्छ? इटर्नल हुनुहुन्छ। डिभोसन गर्दा यी कुरालाई याद गरेर तपाईँ यो हुनुहुन्छ प्रभु, धन्यवाद दिन्छु भनेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यस्तै गरिकन हामी अर्को सातौँ नम्बरमा हेर्छौँ, God is righteous. God is righteous. Righteous भनेको के हो? परमेश्वर धर्मी हुनुहुन्छ, पापी हुनुहुन्न परमेश्वर। भजन सङ्ग्रह 145:17 हेर्नुहोला, गड is morally perfect भनेको परमेश्वर नैतिक रूपमा सिद्ध हुनुहुन्छ। परमेश्वर सिद्ध हुनुहुन्छ, शुद्ध हुनुहुन्छ भनेको त्यही हो, राइचियस। उहाँमा कुनै पनि किसिमको पाप छैन। उहाँ चाहिँ के हुनुहुन्छ? सिद्ध परमेश्वर हुनुहुन्छ, पाप बिनाको परमेश्वर हुनुहुन्छ। गड is without sin, परमेश्वर पाप बिनाको परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरको यो एउटा गुणको लागि पनि हामी परमेश्वरलाई डिभोसनमा धन्यवाद दिन्छौँ। त्यस्तै गरिकन आठौँमा छ गड is जज। परमेश्वर के हुनुहुन्छ? न्यायाधीश हुनुहुन्छ। परमेश्वर के हुन्छ? न्यायी हुनुहुन्छ। परमेश्वर न्यायी हुनुहुन्छ। ल ओके, परमेश्वर जज न्यायी हुनुहुन्छ। ड्युटरोनोमी अथवा व्यवस्थाको पुस्तक 32:4 र 32:4 रहेछ। 32:4मा तपाईँले हेर्नु होला, किन दुईटा 32:4 चाहियो रहेछ होइन। 32:4, यहाँ अर्को पनि 32:4 रहेछ। एनिवे दोहोऱ्याउनु इङ्ग्लिस र नेपाली रहेछ। ल यो चाहिँदैन, यो किन चाहियो र होइन। व्यवस्था 32:4 भए भइहाल्यो। He is absolutely fair. Fair भनेको एकदमै एकदमै फेयरको उल्टो के हुन्छ भने काखी च्याप्ने। परमेश्वर कहिले पनि काखी च्याप्नुहुन्न। तपाईँलाई जति सुख जति तपाईँ चाहिँ के भनेदेखि आराधना गर्नुहोस् परमेश्वर तपाईँको हुनुहुन्छ, नगर्नुहोस् तपाईँको परमेश्वर हुनुहुन्न। तपाईँको के भनेदेखि उहाँ न्यायी हुनुहुन्छ। न्याय न्यायाधीश हुनुहुन्छ। उहाँ न्यायाधीशको पनि न्यायाधीश, उहाँमा पक्षपात भन्ने कहिले पनि हुँदैन, पार्सियलिटी भन्ने कहिले पनि हुँदैन। एकदम जज, पर्फेक्ट जज गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरमा अन्याय पो पाइन्छ कि भएर कहिल्यै नसोच्नु। तपाईँले जे जस्तो प्रकारले विश्वास गर्नुभएको छ, आराधना गर्नुभएको छ, विशेष गरेर जस्तो प्रकारले आराधना गर्नुभएको छ त्यस्तै प्रकारको न्याय उहाँले गर्नुहुन्छ। हालेलुया। तपाईँले देखावटी आराधना गर्नुभएको छ मुखले मात्रै भने परमेश्वरले त्यो पछि भन्छ तेरो मुख मात्रै चलेको हो, हृदय चलेको थिएन, ल हेर त सिसी क्यामेरा भनेर देखाइदिनुहुन्छ। भोलि पछि स्वर्गमा गएपछि सिसी क्यामेरा, ल हेर त तेरो हृदय चाहिँ चुपो लाएर बसिरहेछ ढुङ्गा जस्तो भएर, अनि तेरो मुख ओठ मात्रै प्याप्या प्याप्या गरिरहेछ, कस्तो नराम्रो लाग्छ होइन, हेर त भन्दा आफैले आफैलाई हेर्दा कस्तो नराम्रो लाग्छ, ल प्रभु म त गएँ नर्कतिर भनेर कुदो। अनि त्यस कारणले प्रियजनहरू हो, परमेश्वर एकदमै न्यायी परमेश्वर हुनुहुन्छ। परमेश्वरमा कुनै पनि प्रकारको कुरा लुकाउन नसक्ने भएको हुनाले गर्दा सिसी क्यामेराले फिट गरेको भनेको जस्तै, तपाईँ हाम्रो हृदयमै सिसी क्यामेरा फिट गरेको जस्तै परमेश्वर everything God is watching you, God is watching you from each and every corner of your life. तपाईँको जिन्दगीको हरेक कुनाबाट परमेश्वरले तपाईँलाई नजिकबाट एकदम सिसी क्यामेरा जस्तो फोटो खिचेर राखिरहनु भएको छ। त्यही भएर तपाईँलाई पुस्तकहरू खोलियो भनेको छ नि त। अब स्वर्गमा जाँदाखेरि पुस्तकहरू खोलिन्छ, तपाईँको नामको एउटा यति मोटो पुस्तक हुन्छ, तपाईँ फोटै फोटो राखेको पुस्तक हुन्छ। त्यो पुस्तकमा तपाईँलाई सब देखाइनेछ, हेर तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर देखाइनेछ। अनि त्यो सबै न्याय हुनेछ त्यहाँनिर गएर, किनभने परमेश्वर न्यायी हुनुहुन्छ। त्यस्तै नौमा छ परमेश्वर गड is love. परमेश्वर के हुनुहुन्छ? परमेश्वर प्रेम हुनुहुन्छ। यूहन्ना 3:16 हामी पाउँदछौँ परमेश्वरले प्रेम गर्नुभएको छ संसारलाई, केही पाउनको लागि होइन, तर उहाँ प्रेम हुनुहुन्छ। उहाँको चरित्र नै प्रेम छ कि उहाँको चरित्र नै प्रेम भएको हुनाले गर्दाखेरि उहाँलाई के भन्छ, तपाईँ पानीको बोतलबाट पानी पाउनुहुन्छ तपाईँले, किनभने पानीको बोतलमा पानी नै त छ, त्यही पाउनुहुन्छ भने जस्तै परमेश्वरबाट तपाईँ प्रेम पाउनुहुन्छ, किनभने परमेश्वर प्रेमै हो, प्रेमै प्रेम हो उहाँ। त्यही भएर परमेश्वरको प्रेम तपाईँले पाउनुहुन्छ, किनभने उहाँ प्रेमिलो हुनुहुन्छ। जो परमेश्वरको नजिक हुन्छ उसले प्रेम पाउनेछ, जो तिर्खा लागेको बेलामा पानीको नजिक हुन्छ त्यो पानी पिउनेछ। जो परमेश्वरको टाढा, परमेश्वरबाट टाढा हुन्छ, प्रेम त्यहाँसम्म पुग्दैन। त्यसै कारणले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर तपाईँलाई हेट गर्नुहुन्न, तपाईँ गरिब भए पनि परमेश्वर तपाईँलाई निन्दा गर्नुहुन्न, परमेश्वर तपाईँलाई नपढेको भए पनि निन्दा गर्नुहुन्न। परमेश्वरले तपाईँलाई प्रभु भनेर तपाईँले आराधना गर्दाखेरि परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ, एकदम प्रेमिलो हुनुहुन्छ परमेश्वर। दशौं छ त्यस्तै गरिकन परमेश्वर गड is truth. परमेश्वर के हुनुहुन्छ? सत्य हुनुहुन्छ। यूहन्ना 4:24 र 14:6 तपाईँले हेर्नुहोस्। परमेश्वर के हुन्छ त भन्दाखेरि परमेश्वर ट्रुथ हुनुहुन्छ, सत्य हुनुहुन्छ। असत्य कुरा उहाँलाई मन पर्दैन, किनभने उहाँ सत्य हुनुहुन्छ। त्यसैले गर्दा सत्य के हुन्छ त भन्दा पवित्र हुन्छ। पवित्र सत्य हुन्छ, सत्य पवित्र हुन्छ। परमेश्वर सत्य हुनुहुन्छ अनि उहाँ पवित्र हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। अब हामीले आराधना गर्दा कसरी गर्छौँ त परमेश्वरलाई भन्दाखेरि प्रभु तपाईँ के हुनुहुन्छ? अब यहाँ माथिदेखि कण्ठ गर्नु पर्यो। प्रभु तपाईँ के हुनुहुन्छ भन्दा तपाईँ प्रभु आत्मा हुनुहुन्छ, म आत्मामा तपाईँलाई देख्न चाहन्छु, देखिरहेको छु। अथवा प्रभु तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ, तपाईँ मेरा प्रभु, मेरा परमेश्वर, पर्सनल व्यक्तिगत मसँग बस्ने परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो साथमा परमेश्वर हुने परमेश्वर तपाईँ। परमेश्वर सारा संसारलाई मसँग मेरो आत्मामा बसे तापनि सारा संसारमाथि विजय शासन गर्न सक्ने सार्वभौम परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँलाई कसैले केही सिकाउनु पर्दैन, तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर सर्वव्यापी, एक ठाउँमा मात्र होइन सबै ठाउँमा हुने परमेश्वर, तपाईँ सर्वव्यापी हुनुहुन्छ। त्यसको लागि धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वर सर्वशक्ति।
हुनुहुन्छ, तपाईँभन्दा शक्तिशाली कोही छैन। त्यसैले गर्दा भजन सङ्ग्रह 91 अनुसार तपाईँको छत्र छायामा म आउँदछु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, तपाईँकै नाममा घुँडा टेक्छु, तपाईँमा आए केहीको डर छैन प्रभु। तपाईँ किनभने तपाईँ इम्युटेबल परमेश्वर हुनुहुन्छ। तपाईँले बाइबलमा दिएका प्रतिज्ञाहरू कहिल्यै पनि फेरबदल गर्नुहुन्न। जे प्रतिज्ञा गर्नुभएको छ मेरो लागि त्यो त्यहाँ तपाईँको प्रतिज्ञा छ। तपाईँले स्वर्ग छ भन्नुभएको छ, it means छ, किनभने तपाईँ के हुनुहुन्छ? अपरिवर्तनीय हुनुहुन्छ। त्यहाँ नर्क छ भनेपछि छ, म विश्वास गर्छु। त्यहाँ प्रभु तपाईँ हुनुहुन्छ भनेपछि म विश्वास गर्दछु, किनभने तपाईँ अपरिवर्तनीय हुनुहुन्छ। तपाईँले बाइबलमा मेरो लागि कति ठाउँमा प्रतिज्ञा गर्नुभएको छ, it means मेरो लागि तपाईँले पक्का गर्नुभएको छ, किनभने त्यो तपाईँले भनेको कुरा अपरिवर्तनीय छ प्रभु, परिवर्तन हुन सक्दैन, किनभने तपाईँको गुण परिवर्तन गर्ने छैन। तपाईँ परमेश्वर अनन्तका पिता हुनुहुन्छ। तपाईँ परमेश्वरलाई कसैले जन्माएन, तर तपाईँ परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। जसरी मोसाको समयमा हुनुहुन्थ्यो, आदमको समयमा हुनुहुन्थ्यो, आदमभन्दा अगाडि पनि हुनुहुन्थ्यो, अब्राहमसँग हुनुहुन्थ्यो, त्यस्तै गरी आज मसँग पनि तपाईँ परमेश्वर हुनुहुन्छ। धन्यवाद दिन्छु परमेश्वर, तपाईँ राइचियस हुनुहुन्छ, धर्मी हुनुहुन्छ, धन्यवाद। तपाईँ न्यायी हुनुहुन्छ, म माथि अन्याय गर्नेहरूमाथि तपाईँ न्याय गर्नुहुनेछ, मलाई यहाँ खिसी निन्दा गर्नेहरूमाथि तपाईँ न्याय गर्नुहुनेछ, मलाई न्याय दिनुहुनेछ तपाईँ परमेश्वरले। तपाईँ प्रेमिलो हुनुहुन्छ, मलाई काखमा राख्न चाहनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। प्रभु तपाईँ सत्य परमेश्वर हुनुहुन्छ, तपाईँमा कुनै झुटो छैन। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँमा म विश्वास गर्न सक्छु, किनभने तपाईँ सत्य हुनुहुन्छ, झुट कहिले बोल्नुहुन्न, झुट कहिले गर्नुहुन्न, तपाईँ सत्य हुनुहुन्छ। तपाईँमा छोडेर म कहाँ जाउँ प्रभु? तपाईँ नै मेरा सबका, तपाईँ नै मेरा मालिक हुनुहुन्छ। अब हामीले यसरी परमेश्वरमा आराधना गर्न सक्दछौँ। तपाईँको आराधना परिवर्तन गर्नुहोस्, यी 13वटा कुराहरू कण्ठ गर्नुहोस्। यिनै कुराहरूबाट परमेश्वरलाई तपाईँले के गर्नुहोस् त भन्दा गुणगान गाउने के। परमेश्वर डिभोसन भनेको के हो भनेदेखि सत्यतामा रहेर, सत्यताबाट यिनै कुराहरू हुन्। आत्मा, आत्मा भनेको तपाईँको आत्मा पुरै हालेलुया भनेको मतलब के हो त भन्दा हालेलुया, तपाईँको जीवित बलि यावेमा चढाउनुहोस्। जीवित बलि प्रभु हालेलुया भनेको मतलब मेरो जीवित बलि प्रभु तपाईँ परमेश्वर यावेमा चढाउँछु। हालेलुया भनेको हलाल प्लस यावे, हलाल प्लस यावे, हालेलुया। मेरो सम्पूर्ण शरीर, आत्मा, प्राण, भजन सङ्ग्रह 103 को जस्तो म चाहिँ के गर्छु त भन्दा तपाईँमा चढाउँछु। कसमा? यावेमा चढाउँछु। यावे भनेको को छ त? युड हे वा हे भनेर तपाईँले हेर्नु होला त्यहाँ भोलिको उसमा उत्पत्तिको उसमा पनि छ, त्यो भनेको अर्थ छ त्यहाँ तपाईँ यावे परमेश्वर हुनुहुन्छ। अनि कति युवाका साक्षीहरूलाई सोध्नुहोस् त यावेको अर्थ के हो भनेर, पिता परमेश्वर भन्छ, त्यति हो, उनीहरू जानेको त्यति हो। तर चाहिँ यावेको अर्थ ठुलो छ, हालेलुयाको अर्थ ठुलो छ, आमेनको अर्थ अलि ठिकै छ, होसन्नाको अर्थ त्यस्तै ठुलो छ। त्यस कारणले गर्दा हामीले बोल्ने कुराहरू परमेश्वरको नामलाई व्यर्थमा नलिनु। व्यर्थमा नलिनु भनेको मतलब हालेलुया नै व्यर्थमा भन्नु हुँदैन के प्रियजनहरू हो, तपाईँ बुझ्नुहुन्छ भनेदेखि। तर हाम्रो प्रचारकहरूले जति बेला पनि जे गर्दा पनि हालेलुया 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 भनिराखेका हुन्छ। हालेलुया भन्ने शब्द यति भारी छ, तपाईँको सम्पूर्ण प्राण, आत्मा, शरीर, सम्पूर्ण तपाईँको विचार, इच्छा, सम्पूर्ण कुराहरू जीवित बलि, रोमीको पुस्तकको 12 अध्यायमा जस्तो सम्पूर्ण कुराहरू परमेश्वरमा ठङ्ग्रङ्ग यावेमा चढाउने जस्तै हो त्यो हालेलुया। त्यसकारण यो एक्सन अनुसार गर्नुपर्छ, यो शब्दमा नजानुहोस्, शब्द यति भारी छ प्रियजनहरू। त्यसकारण हामी हालेलुया गरेर परमेश्वरमा हामी नजिक जान सक्छौँ। आमेन। हो, त्यसरी हामीले के गर्नुपर्छ, परमेश्वरमा पूर्ण आफ्नो शक्ति, आफ्नो शरीर, आफ्नो प्राण, आफ्नो आत्मा, आफ्नो विचार, आफ्नो योजना, आफ्ना सम्पूर्ण धन, सन, सम्पत्ति, आफ्ना आफ्ना क्षमताहरू, प्रतिभाहरू, सबै कुराहरू यावे, यो तपाईँको यो सबै यावेको हो, तपाईँ नै यावेको भनेको छ। परमेश्वरले के भनेको छ वचनमा भनेदेखि म तिम्रो सम्पत्ति चाहन्न, तर परमेश्वरले म तिमीलाई चाहन्छु रे के, तिमीलाई चाहन्छु भनेपछि परमेश्वरले त्यस्तो गर्नुहुन्छ। तर परमेश्वरले तपाईँको सम्पत्तिमा राल चुहाउने परमेश्वर होइन, यो सबै त परमेश्वरकै हो, कताबाट राल चुहाउनु? तर परमेश्वरले तपाईँलाई चाहनु भएको छ। एउटा आत्मा बचाउनलाई सुँगुरहरू त्यत्रो मर्न दिनुभयो, देख्नु भएन? अहिले गर्ने हो भने कति करोडको सुँगुर थियो होला, सबै मरे मरोस् भनेर एकजना मान्छेलाई भूत आत्माबाट जोगाउनको लागि, बचाउनको लागि, एउटा आत्मा जोगाउनको लागि परमेश्वरले सांसारिक सम्पत्तिहरू केही होइन भन्नुभयो त आत्मा चाहिँ ठुलो कुरो हो भनेर भन्नुभएको छ। त्यस कारणले आज हामी परमेश्वरमा साँच्चै नै देखावटी होइन, साँच्चै नै हृदयदेखि परमेश्वरमा धन्यवादी हुनुपर्दछ, उहाँमा खुसी पार्ने कामहरू गर्नुपर्दछ। आमेन। त्यसैले हामी हेर्दछौँ एक व्यक्तिले, हेर्नुहोस् है, त्यसैले एक व्यक्तिले ईश्वरको इच्छा बमोजिम जिउने इमान्दारीपूर्वक प्रयास गर्न सक्छ। प्रियजनहरू, फेरि पनि बुझ्नुहोस् कि तपाईँ एकजना व्यक्तिले परमेश्वरको इच्छा बमोजिम जिउने कि नजिउने, इमान्दारी प्रकारले जिउने कि ओठले मात्रै जिउने, देखावटी मात्रै जिउने, त्यो तपाईँले निर्णय गर्न सक्नुहुन्छ। परमेश्वरले के त भन्दाखेरि परमेश्वरले उहाँलाई चाहनु भएको जस्तो बन्नको लागि समर्पित हुन सक्दछ। यदि उसले ईसाई धर्मको पवित्रता अनुसार जीवन बिताउन प्रयास गरिरहेको हुन्छ भने, भन्नुको मतलब के भने परमेश्वरले भने अनुसारले, परमेश्वरको इच्छा बुझेर परमेश्वरको इच्छा अनुसार जिउने अथवा नजिउने, म परमेश्वरलाई विश्वास गरेर जिउँछु अथवा विश्वास नगरी जिउँछु, अथवा परमेश्वरलाई म देखावटी मात्रै विश्वास गरेर जिउँछु अथवा पूर्ण रूपमा म समर्पित भएर विश्वासका साथ जिउँछु भन्ने कुराको डिसिजन कसले गर्न सक्छ त भन्दा व्यक्ति विशेषले गर्न सक्छ। व्यक्ति विशेषले प्रियजनहरू, तपाईँले गर्न सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। तपाईँले फल खान पनि सक्नुहुन्छ, नखान पनि सक्नुहुन्छ, पर चर्च जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ। तर प्रश्न चाहिँ के छ भने यो परमेश्वरको लागि तपाईँ गएको होइन, पास्टरको लागि गएको होइन, बाबुआमाको लागि गएको होइन, एल्डरहरूको अगुवाको लागि गएको होइन, आफ्नै ज्यान जोगाउनलाई गएको। तपाईँ विचार गर्नुहोस् त, कुनै ठाउँमा चाहिँ एक ठाउँमा चाहिँ के छ भनेदेखि पार्टी रहेछ, त्यो पार्टीभन्दा दायाँ बायाँ अथवा एउटा घर रहेछ बलियो, त्यो घरको दायाँ बायाँ कुनै पनि घर छैन, त्यो घरको वरिपरि चाहिँ के भयो त भन्दा लडाइँ र झगडा सुरु हुन लाग्यो, गोली गट्ठाहरू आएर चाहिँ परपरदेखि गोली बर्सिन थाले, त्यो घरको वरिपरि यताउता। तपाईँ घरको बाहिर खेल्दै अथवा के काम गर्दै हुनुहुन्थ्यो, तपाईँ के गर्नुहुन्छ? घरभित्र छिरेर ढोका लाउनुहुन्न, सबैजना त छिरिसके, तपाईँ छिर्नुहुन्न। छिर्नुहुन्छ भने बच्नुभयो, छिर्नु भएन भने लाग्यो नि गोली। अब तपाईँलाई तपाईँको खुसी कुरा, अब गोली खाने के ज्यान जोगाउने? त्यसकारण यहाँ पनि तपाईँ गोली खाने के ज्यान जोगाउने, त्यो कुरा चाहिँ परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। परमेश्वर के हो त? डेमोक्राट्स भन्छ नि, डेमोक्राट्स भनेको परमेश्वर नै सामन्तवादी होइन। सबैभन्दा पहिलो डेमोक्रेटिक भनेको के हो? प्रजातन्त्र। सबैभन्दा पहिला प्रजातन्त्र कहाँबाट सुरु भयो भनेर सोध्नुहोस् न, कहाँबाट सुरु भयो त सबैभन्दा पहिला प्रजातन्त्र भन्दा आदम र हब्बाबाट सुरु भयो। कसले सुरु गर्यो? परमेश्वरले सुरु गर्नुभयो। कसरी? परमेश्वरले भन्नुभयो यो फल नखानु, यो फल नखानु, बाँकी चाहिँ खानु है बाबु, नानी बाबु भनेर भन्नु। नानी त थियो बेला, थिएन त्यो बेलामा, बाबु यो चाहिँ नखानु, अरू चाहिँ खानु भनेर भन्नुभयो, सिकाउनु भयो। अनि ल सिकाउनु भयो नि त, वचन सिकाउनु भयो नि त परमेश्वरले। जानुभयो परमेश्वरले। परमेश्वरलाई थाहा थिएन उसको बुढीले चाहिँ त्यो खान नहुने चिज खाँदैछ भनेर थाहा थिएन, आएर च्याप्पा हात समात्नु पर्दैन, परमेश्वरले जबरजस्ती गर्नु न प्रियजनहरू। तर शैतानले के गर्यो? होइन खाऊ न खाऊ, होइन खाऊ न खाऊ भनेर फकाउँछ। हेर्नुहोस् त, खाऊ न खाऊ, खाइनस् भने पख पनि भन्यो होला नि त, खाऊ न खाऊ। परमेश्वरले फकाउने काम गर्नु, तपाईँ चर्च नजानुहोस्, फकाउने कोही आउनेवाला छैन, यानि कि परमेश्वर तपाईँलाई आफू नै वरिपरि लडाइँ भइरहेछ, घरमा के बिचमा एउटा बिल्डिङ छ, त्यसभित्र पस्यो भने गोली खान परेन, बाहिर बसेर अटेरी भयो भने गोली चल्यो त, अब चलिरहेछ गोली, खायो तपाईँले। भनेको जस्तै परमेश्वरले के गर्नुभयो त? सबैभन्दा पहिला मानिसलाई वचन सिकाउनु भयो, डेमोक्रेटिक वेमा, जबरजस्ती गर्नु भएन, अनि परमेश्वरले तिम्रो मेरो प्रजा, तिम्रो इच्छा गर है, इच्छा गर, खाने भए पनि खाऊ, नखाने भने नखाऊ, खायौ भने तिम्रो राम्रो हुन्छ, खाएनौ भने तिमी खत्तम भनेर परमेश्वर त भनिसकेको छ नि त। जसरी अहिले हामी जस्तो पास्टरहरूले वचन प्रचार गर्छौँ नि, त्यही कुरो सम्झिनुहोस् न। त्यो बेला चाहिँ परमेश्वर पास्टर हुनुहुन्थ्यो। अनि त्यसरी त्यो परमेश्वरका मण्डलीमा दुईजना मान्छे थिए, आदम र हब्बा। त्यहाँ एक दिनको शनिबार प्रिचिङ चलेको थियो। त्यो प्रिचिङको दिन बेलामा के खानु हुने के नखानु हुने भन्ने विषयमा प्रिचिङ चलेको थियो। अनि परमेश्वरले देखाएर भन्नुभयो प्र्याक्टिकल। अनि त्यसपछि यसमा यो खानु यो नखानु भनेर, अझ पर्फेक्टली भन्ने भनेदेखि त्यो बेलामा चाहिँ परमेश्वरको मण्डलीमा एकजना मान्छे मात्रै थियो, आदम मात्रै त्यो प्रिचिङको बेलामा। अनि त्यसपछि परमेश्वरले भन्नुभयो, जसरी अहिले पास्टरले पनि तपाईँहरूलाई मण्डलीमा भन्छन् भन्छन् भन्छन्, तपाईँ गर्नुहोस् कि नगर्नुहोस् त्यो कुरा त तपाईँको आफ्नो खुसी हो नि। हो त्यस्तै परमेश्वर पनि डेमोक्राट्स हुनुहुन्छ। Democrats, first democrats, our God is the God of first democrats भन्नुहोस् तपाईँले अब, होइन? अनि त्यस्तै शैतान चाहिँ कस्तो छ त? जबरजस्तीको छ, जबरजस्ती। तपाईँले अहिले युट्युबतिर हेर्नुभयो भने बच्चन हेर्ने मान्छे कहाँ मनपर्छ बच्चन हेर्नलाई, के के न के के हेर्छ मान्छेहरूले, होइन? अनि त्यस्तो बच्चन हेर्न मन पर्दैन, बच्चन सुन्न मन पर्दैन। अर्ती उपदेश त अहिले काँडाले हानेको जस्तै हुन्छ यो जमानामा। हेर्नुहोस् प्रियजनहरू, अर्ती उपदेश वचन, परमेश्वरको वचन त काँडाको कोर्राले झ्याम्का झ्याममा हानेको जस्तै लाग्छ। तर धन्न तपाईँहरू 22-23 जना हुनुहुँदो रहेछ, तपाईँहरूसँग आफ्नो साथीहरू पनि हुनुहुन्छ होला। धन्न तपाईँहरूलाई चाहिँ यो चाहिँ एकदम आशिषमय लाग्दो रहेछ। तर धेरै मानिसहरूलाई प्रियजनहरू काँडाको कोर्राले हानेको जस्तो हुन्छ यो वचन सुन्नुपर्छ भनेपछि त। नत्र भने त हेर्नुहोस् त हाम्रो युट्युबमा अब वचनमा तपाईँले के भन्छ भनेदेखि भ्यू आउँछ 8 जना, 9 जना, 10 जना, त्यति त हामी यहाँ 3 जना नै पालो पालो गरेर हेरिराखेको हुन्छ। अनि किन मान्छेले हेर्दैन? हाम्रो फेरि च्यानल के भन्छ पब्लिक छ, पब्लिक। हाम्रो फेसबुकमा पब्लिक 5000 साथीहरू छन्, कसले हेर्छ? हेर्दैन। हाम्रो के भन्छ भनेदेखि युट्युबमा पनि लगभग 2000 भन्दा बढी चाहिँ सब्सक्राइबरहरू छन्, कसैले हेर्छ? हेर्दैन। के उनीहरूको मोबाइलमा जान्छ? जान्छ। तर किन हेर्दैन? हेर्दैन। के हेर्छ? अर्थ के खोजेर हेर्छ। के हेर्छ? अर्थ के खोजेर हेर्छ। के हेर्छ? के हेर्छ? प्रियजनहरू हो, तपाईँलाई म छुट्टै भन्छु है त, एउटा कुरा गोप्य कुरा छ है। मैले कति राम्रो राम्रो मण्डलीमा राम्रो राम्रो मान्छेहरू छ, क्रिस्चियनहरू कतिजना हुन्छ, उनीहरूको कहिलेकाहीँ मोबाइल मेरो हातमा पर्छ के, हातमा पर्छ नि त होइन। अनि उसले यो हप्ताभरि के हेऱ्यो, कस्तो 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 भिडियो हेऱ्यो भन्ने कुरो म एक मिनटै लाग्दैन सबै हेरिहाल्छु। तर म लाटो जस्तो केही थाहा नभए जस्तो भइहाल्छु। तपाईँहरूको मोबाइल खै ल्याउनुहोस् त हेरौँ भन्यो भने म त्यो तपाईँको मोबाइल समात्ने बित्तिकै एक मिनटभित्र मैले थाहा पाइहाल्छु। धेरैको मोबाइलहरूमा, धेरै नाम नभन्नु है, तपाईँको त छैन होला, तपाईँले मलाई मोबाइल त दिएको छैन हेर्न, होइन? तपाईँले मोबाइल त हेर्न दिएको छैन, कहिलेकाहीँ जुम मिलाइदिनु त गुरुबा भनेर दिँदा नदिनु है, नदिनु मलाई, त्यो सबै कुरा देख्छ है, देख्छ। होइन प्यारे म हेर्दिनँ, तर हेरे पनि देख्छु, के गर्नु, देखे पनि भन्दिनँ, अब के गर्नु त, तपाईँको अब त्यस्तै छ, प्रार्थना गरिदिन्छु। सुन्नुहोस् न, सुन्नुहोस्, त्यो हेऱ्यो भने त नि तपाईँको कस्तो अश्लील फिल्महरू त्यहाँ ठ्याक्कै देखाइहाल्छ। अश्लील, यसले अश्लील नचाहिँदो भल्गर नग्न फिल्महरू भिडियोहरू हेरेको छ भनेर उसले टक्रक्क मलाई भनिहाल्छ। त्यो म तपाईँको मोबाइलले मसँग भन्छ, भन्छ है भन्छ, तपाईँको होइन, तपाईँ हामी जस्तै क्रिस्चियनको भनेको क्या, तपाईँको त कहाँ हेर्न गएको छु त म। त्यो त खोजी खोजी हेर्छ कि मान्छेले, क्रिस्चियनले पनि हेरेर हैरान पारिरहेछ। वचन हेर्छ कि हेर्दैन त, हाम्रो भन्दा त कहाँ हेर्छ र वचन। अहिले 52वटा वचनको क्वेसचनको एन्सर आज दिनुपर्नेछ, त्यसमा खै कसैले इन्साइटै लेखेको छैन। हे प्रभु! अनि त्यसपछि आएर कस्तो अचम्म लाग्छ नि होइन, अचम्म लाग्छ। यो चाहिँ के भएको थाहा छ? तपाईँको गल्ती छैन, तपाईँलाई भने होइन, क्रिस्चियनको के त्यस्तो गर्ने, क्रिस्चियनको केही गल्ती छैन, तर उसलाई त शैतानले झुक्याइरहेको छ, शैतानले झुक्क्याएर उता भ्रम पारिरहेको हुन्छ र दिमाग भुटिदिएको हुन्छ, त्यही हेर्नतिर जान्छ, उसको अम्लो त्यहीँ ट्वाक्क छोइहाल्छ, उसलाई थाहै छैन, हेर्दा हेर्दै घन्टौँ बित्या त आउँदैन। ल हुन्छ त्यो वचन त कता कता नि। अब यो एक्जाम भनेको त यस्तो पनि सोच्न सकिन्छ, एक्जाम भनेको मल्टिपल चोइस त हो नि, अन्दाजको भरमा झ्यामका झ्याम हानिदिए पनि नम्बर त केही न केही त आइहाल्छ के अरे। मजै भइरहेछ नि, आनन्द छ, लेख्नु परेको छैन, व्याख्या गर्नु परेको छैन। पहिलाको ब्याचको त व्याख्या पनि थियो, तपाईँहरूलाई सजिलो छँदैछ, कति आनन्द छ नि प्रियजनहरू हो। तर तपाईँहरू त त्यस्तो हुनुहुन्न, मलाई थाहा छ, मैले भनिसकेको छु, राम्रो तपाईँहरू पवित्रतामा हिँडिरहनु भएको मान्छे हुनुहुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको इच्छा बमोजिम जीवन जिउनको लागि तपाईँ चाहनुहुन्छ जिउन सक्नुहुन्छ, चाहनुहुन्न परमेश्वरले तपाईँलाई जबरजस्ती गर्नुहुन्न, चाहनु भएन भनेदेखि गोली तपाईँलाई लाग्छ होइन, चाहनुभयो भनेदेखि गोलीबाट तपाईँ बच्नुहुनेछ। हालेलुया। अब त के तपाईँको आफ्नो निर्णय गर्नु पर्यो नि, तपाईँको आफ्नो निर्णय गर्नु पर्यो। हालेलुया। फेरि तल हेरौँ त, सबैले स्वीकार गर्छन् कि मानिसहरू परमेश्वरका सबै आदेशहरूप्रति समान रूपमा ठ्याक्कै इमान्दार र विश्वासयोग्य हुनुपर्छ, जसको पालनाको लागि आफ्नो तर्कबाट कुनै कर्तव्य निर्वाह गर्नबाट चुक्नु हुँदैन। भन्नुको मतलब के भनेदेखि तपाईँ नि एउटा कुरा के, मान्छेलाई झुक्क्याएर क्रिस्चियन नबनाउनुहोस् क्या, मेरो व्यक्तिगत सुझाव त्यो चाहिँ है, बाइबलमा छै छैन हेर्नु होला। झुक्क्याएर कसैलाई पनि क्रिस्चियन नबनाउनु, किनभने उता भिरको चिन्डो उँधो न उँभो हुन्छ प्रियजनहरू। भिरको चिन्डो भन्छ नि, उँधो न उँभो। भिरमा ठ्याक्कै एउटा फर्सी फलेको छ, चिन्डो भनेको कुबिन्डो जस्तो ठ्याक्क फलेको छ भिरमा। भिरको तलबाट हेर्दा पनि केही टाँगोले अथवा बाँसले पनि त्यसलाई भेट्दैन, झार्नु न त भन्दा। झारिहाल्यो भने पनि तलबाट झार्दाखेरि ब्ल्याङ बुलुङ फुटेर चाहिँ नि अचार त्यहीँ भइहाल्छ, कता कता टिपेर खानु। हेर्नुहोस् है, भिरमा माथि जाउँ, भिरको टुप्पामा गएर त्यसलाई तानु न त भन्यो भने त्यो भिरको त्यो के भन्छ त्यो बिउ चाहिँ अलिक तलै मान्छेले नभेट्ने ठाउँमा बिउ उम्रेर त्यहीँबाट जरा पलाएर त्यहीँबाट लहरा पलाएर त्यहाँबाट फलेर चाहिँ झुन्डिएको रहेछ। अब त्यो घरमा तरकारी छैन, तरकारी त्यहाँ भेटिएछ, अब गरौँ के, झारौँ, झार्न सकिँदैन, ढुङ्गाले तलबाट हान्दा पनि झर्दैन, लाग्दै लाग्दैन, माथि न माथि छ, माथिबाट हानु तल न तल छ, कसरी चाहिँ गर्ने ल त अप्ठ्यारो। इनकेस झरिहाल्यो भने पनि कामै लाग्दैन। ल हेर्नुहोस् त, भिरको चिन्डो नहुँदो नहुँदो छ, बिचमा छ, केही काम लाग्दैन। त्यस कारणले प्रियजनहरू हो, हामीहरू के हो त भन्दाखेरि मानिसहरूलाई जबरजस्ती क्रिस्चियन बनाउने काम गर्नु।
आई छैन।
ओए ओए के भयो हेर ल, को एकदम आत्तिए जस्तो छ, अप्ठ्यारो केही परेको छ कि? अहिले एकैछिन बन्द गर्नु ल सुनमाया। ओके, अनि त्यसपछि आएर हामीले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न प्रियजनहरू हो, तर राम्रोसँग सिकेर बुझेर उसले आफैले डिसिजन गरेर अब म चाहिँ यहाँ आउने ठाउँ रहेछ भनेर। हेर्नुहोस् त, हाम्रो पास्टर उमेशलाई थाहा छ, मलाई हाम्रो मोहन दाई भनेको जस्तो अब त्यो तपाईँको एउटा INSLT चलाउँदैछ नि त अमेरिकामा, त्यो मनोज भाइ अनि उनको बुवा अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले कति वर्षसम्म मेरो भेटनरी थियो, पोल्ट्रीहरू थियो, कति वर्षसम्म उहाँले आएर सुसमाचार सुनाएर म टेर्दै नटेर्ने, टेर्दै नटेर्ने, टेर्दै नटेर्ने, पछि त मेरो हृदयमै फिल भइसकेपछि त सबै छोडिदिएर झ्यापै नि। अनि त्यस्तो हुन्छ के प्रियजनहरू, मेरो आफ्नो पनि तपाईँलाई बताएको हो। त्यस कारणले गर्दाखेरि तपाईँको के भनेदेखि मानिसलाई सुनाउनु तर पर्खिनु के, पर्खिनु, वेट वेट वेट। किनभने मान्छेलाई छिटो छिटो क्रिस्चियन बनाएर धेरै मान्छे देखाएर फाइदा हुनेवाला छैन। सुनाउने काम चाहिँ छिटो छिटो गर्नु, तर परमेश्वरले बोलाउने काम चाहिँ आफ्नो स्पिडमा गर्नुहुन्छ परमेश्वरले, त्यसमा केही टेन्सन छैन प्रियजनहरू। तर सिकाइदिइराख्नु, भेट्दा भनिदिइराख्नु, सम्झाइदिइराख्नु। त्यसैले गर्दाखेरि हामीहरू परमेश्वरको आदेशप्रति सबैजना ठ्याक्कै विश्वासयोग्य हुनुपर्छ, परमेश्वरमा इमान्दार हुनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। म अब क्रिस्चियन भइसकेपछि परमेश्वरमा इमान्दार म हुन्न भन्ने तपाईँलाई विकल्प छैन। म विश्वासयोग्य हुन्न भन्नुहुन्छ भने त्यो विकल्प छैन, दण्डनीय छ। त्यसै परमेश्वरले भनेको कुरा म पालन गर्दिनँ भन्नुहुन्छ भने नगर्नुहोस्, तर त्यसको दण्ड छुट्टै छ। परमेश्वरले भन्नुहुन्छ यो म चाहिँ तपाईँले भनेको फल खान्न भन्नुहुन्छ भनेदेखि पालना गर्दिनँ भन्नुहुन्छ भने त्यसको दण्ड छुट्टै छ। तर चाहिँ परमेश्वर जबरजस्ती गर्नुहुन्छ। जो मान्छेले परमेश्वरलाई राम्रोसँग बुझेर चाहिँ पक्का गरिकन विश्वास गरेर परमेश्वरको मार्गमा हिँडोस्, त्यस्तो मान्छेले चाहिँ इमान्दारीको जिन्दगी जिउँछ, विश्वासयोग्य जिन्दगी जिन्छ, परमेश्वरको वचन पालना गर्ने तर्फपट्टि लाग्छ, साँचो डिभोसन गर्नपट्टि लाग्छ, परमेश्वरबाट भएको महसुस उसले गर्दछ। त्यस्तो कुरामा हामी चुक्नु हुँदैन। हामी त अगुवाहरू हौँ नि त प्रियजनहरू। यहाँ यदि हामीले चिजहरूको कारण प्रकृतिलाई ध्यान दियौँ भने, चिजहरूको कारण प्रकृतिलाई ध्यान दियौँ भने, अथवा कुनै चिज भनौँ न, अथवा बिजनेसको कारण तपाईँ बिजनेसमै ध्यान लगाउनु भयो भने बिजनेसको प्रकृतिमा, अथवा तपाईँ कुनै जागिरको कारणले जागिरमै तपाईँ ध्यान दिनुभयो, त्यसैमा जीवन दिनुभयो भने के त होइन। फेरि अर्को, यदि हामीले परमेश्वरको प्रकृति र मानिसको प्रकृतिलाई विचार गर्यौँ भने हामीले हाम्रो कारणको प्रत्येक अन्य सही प्रयोगको लागि, प्रत्येक अनुग्रहको लागि समान आवश्यकता खोज्नुपर्छ। भन्नुको मतलब के भने, यदि हामीले परमेश्वरलाई ध्यान दियौँ भने, यदि हामीले परमेश्वरको प्रकृति अघिको जुन छ स्वभाव र गुणको कुराहरू बुझ्यौँ र मान्छेको स्वभावहरू बुझ्यौँ, मान्छेको चाहिँ के छ त्यसको उल्टो छ नि त। तर परमेश्वर त्यसै कारणले त्यो गुणहरूमा तपाईँको गुण पनि मिसाउनुहोस् त, त्यसमा तुलना गरेर हेर्नुहोस् त, परमेश्वरको गुण कहाँ छ, तपाईँको गुण तल छ, के नथिङ, जिरो छ तपाईँको गुण। तर ती सबै तीनैवटा स्वभाव र दसैँवटा गुण चाहिँ तपाईँमा ठ्याक्कै मिल्यो भने तपाईँ परमेश्वर भइहाल्नु भने त्यो कहिल्यै मिल्दैन प्रियजनहरू, कहिल्यै कहिल्यै मिल्दैन। त्यो चाहिँ कुन चाहिँमा मिल्छ त? तीनवटा स्वभाव र 10वटा गुण संसारभरि कसैसँग पनि पर्फेक्टली मिल्दैन, मात्र कोसँग मिल्छ भनेदेखि पिता पुत्र पवित्र आत्मासँग चाहिँ ठ्याक्कै तिनै तीनवटा स्वभाव, तिनै 10वटा गुण छन्, त्यसै कारण उनीहरू एउटै हुनुहुन्छ। हेर्नुहोस् है, पिता पुत्र पवित्र आत्मा एउटै हुनुको तात्पर्य के त भन्दाखेरि यहाँ आज तपाईँले बुझ्नुहोस् कि पिताको पनि स्वभाव एउटै छ, गुण पनि 10वटा छ, पुत्रको स्वभाव पनि 3वटा छ, गुण 10वटा छ, तिनै हुन्। अनि पवित्र आत्माको पनि स्वभाव 3वटा छ, 10वटा गुण छन्, तिनै हुन्, ठ्याक्कै त्यति नै त्यत्तिका मात्रामा छन् भनेदेखि त एउटै भकुन्डो बनेन त। हो। त्यसकारण उहाँहरूमा कुनै पनि किसिमको के भने कन्फ्लिक्ट अथवा विवाद छैन, एउटै हुनुहुन्छ उहाँहरू भन्नुको कारण त्यो हो। त्यस कारणले गर्दाखेरि हामीहरू पनि परमेश्वरको स्वभाव र गुणलाई हाम्रो मानिसहरूको स्वभावको गुणलाई तुलना गर्ने हो भने हामी त जिरोमा हुन्छौँ नि, उहाँ त कता हाइएस्ट हुनुहुन्छ। त्यसैले गर्दाखेरि यदि त्यो तपाईँले तुलना गर्नुभयो भने प्रत्येक कारणको लागि तपाईँले के गर्नुहुन्छ, परमेश्वरको अनुग्रह तपाईँलाई आवश्यकता रहेछ। मेरो त स्वभावहरू पनि परमेश्वरसँग केही नमिल्दो रहेछ, जिरोमा रहेछ, गुणहरू पनि जिरोमा रहेछ। त्यसकारण मलाई त परमेश्वरसँग मिल्न जानको लागि परमेश्वरको अनुग्रह नभइकन त नहुँदो रहेछ, मलाई त परमेश्वरको आवश्यकता त त्यति धेरै पो रहेछ भनेर त्यो मान्छेले अनि बल्ल महसुस गर्छ प्रियजनहरू। अर्थात् ईसाई जीवनको धार्मिक स्वभाव इमान्दारितामा सटिक हुनुपर्छ। हेर्नुहोस् है, ईसाई जीवनको धार्मिक स्वभाव चाहिँ के हुनुपर्दछ त भन्दाखेरि इमान्दारितामा सटिक भनेपछि एकदम इमान्दारी। तपाईँ र हामी चाहिँ के हुनुपर्छ, इमान्दारी हुनुपर्छ। इमान्दारिताको एउटा फर्मुला छ, तपाईँले कतिजनाले सुनेको पनि होला, जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु भन्ने सिस्टम चाहिँ इमान्दारिताको हो है। इमान्दारी, तपाईँमा इमान्दारिता छ भने जे बोल्नुहुन्छ बोले अनुसार गर्नुहुन्छ, जे गर्नुहुन्छ गरे अनुसार बोल्नुहुन्छ।
त्यसमा कुनै कन्फ्लिक्ट छैन नि। त्यसकारण त्यसलाई चाहिँ इमान्दारी हुनुपर्छ। तपाईँ परमेश्वरमा म आज आत्मा र सत्यतामा आराधना गर्न चर्चमा जान्छु भन्नुहुन्छ भने त्यही अनुसार गर्नुहुन्छ। भन्ने चाहिँ एउटा छ, गर्ने चाहिँ अर्को। भन्ने चाहिँ म आत्मा र सत्यतामा आराधना गर्छु भएर गर्नुपर्छ। तपाईँ अब जस्तो क्वायरको लिडर हुनुहुन्छ, आत्मा र सत्यतामा आराधना गरौँ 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 भनेर तपाईँ कराउनुहुन्छ सबैलाई। तपाईँले कराएको कारणले अरू चाहिँ आत्मा र सत्यतामा आराधना गर्न थालिसके, तपाईँ कराएको छ कराएको छ, मादल र त्यो के के बजाएको छ, अगाडि उभिएर लिड गरेको छ गरेको छ, तर तपाईँलाई थाहै छैन प्रियजन। अघि तपाईँको मन र मस्तिष्क, हृदय, विचार, आत्मा सबै अपहरणमा परिसकेको थाहै छैन। तपाईँ बोलेको बोले बोलेको बोले हुनुहुन्छ, तपाईँको आत्मा, हृदय, मन सबै अपहरणमा परेर अघि नै कहाँ घुम्न, बोयफ्रेन्ड छ भने बोयफ्रेन्डमा गएको होला, गर्लफ्रेन्ड भए गर्लफ्रेन्डमा गएको होला, अथवा बुवामा बिरामी भए हस्पिटलमा गएको होला, कता अब घरमा बाख्राहरू कराइरहेछ भने त्यतातिर कुदेको होला, कतातिर तपाईँलाई घुम्न मन लागेको छ त्यतातिर घुमेको होला, डरलाग्दो सपना देखेको थियो त्यो सपना के होला भन्ने त्यतातिर विचार गर्दै होला। तपाईँको लास मात्रै छ त्यहाँ कराएको कराई, अनि त्यो लासले कराएर हुन्छ त? लासले कराएर परमेश्वरलाई हुन्छ, तर तपाईँको आत्मा चाहिँ के छ? आत्मा, मन, विचार, मस्तिष्क सबै अपहरणमा परेको छ। त्यो अपहरणकर्ता चाहिँ को रहेछ भन्दा शैतान हो, त्यसले च्याप्प समातेर लगिहाल्छ। त्यसकारण तपाईँको स्वभाव सटिक इमान्दारीमा हुनुपर्छ। एकदमै त्यस्तो हो भनेदेखि येशूको नाममा इन्कार गरे सजग, एकदम सजग हुनुपर्छ। सेन्सिटिभ टु the spirit भन्छ क्या इङ्ग्लिसमा। You need to be sensitive to the spirit भनेको मतलब तपाईँको आत्मा कसैले लाँदै लिन आउँदैछ कि भनेर थाहा पाउने तपाईँमा सेन्स हुनुपर्छ। त्यो तपाईँमा विकसित भएको हुनुपर्छ। त्यो चाहिँ कसरी भने आत्मा र सत्यतामा आराधना गर्दा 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 हुन्छ। यस्तो क्लासहरूबाट सिकेको कुरा अभ्यास गर्दा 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 तपाईँलाई त्यो प्राप्त हुन्छ। जसरी एउटा चौरमा धेरैचोटि हिँड्यो भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि डाम बस्छ भनेको जस्तै तपाईँ एक दिनचोटि दुईचोटि तपाईँले शनिबारको दिन आराधना गरेर मात्र के पुग्थ्यो? त्यो त हुँदै हुँदैन नि। त्यो त यसो भेटघाट मात्रै हो, त्यसले केही काम त्यो केही न केही त गर्छ अलिकति थोरै टिटिक्क, तर त्यसले खास केही हुँदैन। तपाईँ डेली हुनुपर्दछ। त्यसै कारण त हामी बिहान पनि बेलुका पनि डेली आराधना गर्छौँ त। परमेश्वरलाई धन्यवाद भएको होस्, आमेन। अनि तपाईँहरूलाई पनि जोडिनुहोस् न, हजुर जोडिनुहोस् भनेर भन्छौँ, साथीहरूलाई निम्ता गर्नुहोस् पनि भन्छौँ, तपाईँहरूकै फाइदाको लागि, शान्तिको लागि, आमेन। त्यसरी सटिक हुनुपर्छ। यस्तै क्रिस्चियन नम्रता, संयम, भक्ति र धार्मिकता, न्याय, इमान्दारी पनि उचित जीवनको ठुलो आशा, जीवनको ठुलो र आवश्यक भागहरू हुन्। भनेको क्रिस्चियन जीवनमा के के आवश्यक भावहरू हुन् अरे? नम्रता नभइकन नहुने कुरा, संयमता नभइकन नहुने कुरा, भक्ति, धार्मिकता, न्याय, इमान्दारी, यी कुराहरू चाहिँ के हो भने क्रिस्चियनहरूलाई नभइकन नहुने, यी चाहिँ तिनीहरूका क्रिस्चियनहरूका के हुन् त भन्दाखेरि सम्पत्तिहरू हुन्। प्रियजनहरू, तपाईँसँग सम्पत्ति आफैमा छ, यी सम्पत्तिहरू तपाईँमा हुनुपर्छ। अर्कोतर्फ तपाईँको ऋणहरू पनि लाग्छ, जहाँ सम्पत्ति छ त्यहाँ ऋण पनि लाग्न सक्छ है, सम्पत्ति सकियो भने। यी नम्रता, संयम, भक्ति, धार्मिकता, न्याय र इमान्दारिता तपाईँको हृदयमा सकिँदै गयो भने तपाईँमा ऋण लाग्न थाल्छ। त्यो ऋण लागेको आत्मा चाहिँ कस्तो हुन्छ भनेदेखि घमण्ड, कामुकता, लोभ, आत्माको ठुलो विकारहरू यस्तो भएको हुन्छ जो परमेश्वरको विपरीत हुन्। धोखा र बेइमान जीवनमा के गर्छन्? धोखा र बेइमानको जीवनमा धकेल्छन्। कसले त? यी ऋणहरूले। ऋणले तपाईँलाई थोरै राम्रो गर्छ र ऋण धन भनेको के हो? नम्रता, संयम, भक्ति, धार्मिकता, न्याय इत्यादि। अनि त्यस्तै गरिकन ऋण भनेको के हो? तपाईँको जीवन ऋणमा चलेको छ भने घमण्ड, कामुकता, लोभ, आत्माको ठुलो विकारहरू, यस्ता कुराहरू चाहिँ परमेश्वरको विपरीतका कुराहरू जसले तपाईँलाई धोकामा, तपाईँको जीवनलाई धोकामा लान्छ, बेमानको जीवनमा धकेल्दछन्। त्यस्तै गरी अरू पनि छन्, चोरी, बेइमानी, अश्लीलता ठुलो पापहरू हुन्, किनभने तिनीहरू नागरिक समाजको लागि धेरै हानिकारक छन् र मानव कानुनद्वारा धेरै कठोर दण्डित छन्। कामुकताको पाप बेइमानको पाप जस्तै हो। यसले हामीलाई ईश्वरीय असन्तुष्टिको ठुलो वस्तुको रूपमा प्रस्तुत गर्दछ। ईश्वरीय असन्तुष्टि, ईश्वरीय असन्तुष्टि भनेको के हो त भन्दाखेरि परमेश्वर यस्तो किसिमको अभ्यास गर्ने मान्छेहरूसँग परमेश्वर खुसी किमार्थ हुनुहुन्न प्रियजनहरू, किमार्थ। त्यस कारणले गर्दाखेरि हामी के विचार गर्नुपर्छ भने तपाईँहरू ऋणमा चल्नु भएको छ कि धनमा, तपाईँहरू पोजिटिभ हुनुहुन्छ कि नेगेटिभ, तपाईँको हृदयमा कस्तो कुराहरू छ, त्यो कुराहरू चाहिँ आफूले आफूलाई नै के गर्नुपर्छ त भन्दाखेरि पत्ता लगाउनुपर्छ। म अहिले ऋणमा चलेको छु कि धनमा चलेको छु। कसैले म ऋणमा चलेको छु भन्छ भनेदेखि आत्मिक हिसाबले के बुझ्नु पर्यो भने ऊ घमण्ड, अश्लीलता, चोरी, बेमानी, अनि त्यस्तै के हो त यहाँ भनेको कुराहरू घमण्डी, कामुकता, लोभ, आत्माको ठुलो विकारहरू, नचाहिने कुराहरू, धोकाका कुराहरू, बेमानका कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरूलाई म प्रेम गर्छु भनेको के। तपाईँको के भनेदेखि युट्युबमा गएर हेर्दाखेरि वचन हेर्दैन त्यो मान्छेले, किनभने ऊ त नेगेटिभमा ऋणमा चलेको छ, कसरी वचन हेर्छ? ऊ चाहिँ सम्पत्ति चिनेकै छैन, ऋणमा चलिरहेछ, सम्पत्ति कसरी चिन्छ? उसले चिन्दै चिन्दैन नि। अनि त्यसले गर्दाखेरि हामी चाहिँ के भने ऋणमा होइन सम्पत्तिमा चल्नुपर्छ। त्यही भएर परमेश्वरले हामीलाई भन्नुभएको छ के म आएँ तिमीहरूलाई के गर्न आएँ त भन्दाखेरि यो जीवन दिन भनेर आएँ। साधारण जीवन होइन, प्रशस्तताको जीवन दिन भनेर आएँ। जब परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ, हाम्रो जीवन प्रशस्तताको जीवनमा परिणत भइसकेको छ। प्रियजनहरू, तपाईँसँग भएको सम्पत्ति, तपाईँसँग 50,000 सम्पत्ति छ भने त्यसलाई तपाईँ राखी छोड्नुभयो भने त्यो कहिल्यै पनि बढ्दैन। तर त्यसलाई व्यापार गर्नुभयो, भक्ति के भन्छ त्यसलाई चाहिँ राम्रो राम्रो कुरामा लगाउनु भयो भने बढ्दै जान्छ तपाईँको सम्पत्ति। त्यस्तै गरिकन तपाईँलाई ऋण लाग्दैन। त्यस्तै नम्रता, संयम, भक्ति, धार्मिकता, न्याय, इमान्दारी पनि तपाईँले लगानी गरिरहनु भयो परमेश्वरको राज्यमा, परमेश्वरमा आराधना गर्न, डिभोसन गर्न लगाइरहनु भयो, लगानी गरिरहनु भयो भने त्यसको प्रतिफल आको आई आको आई आको आई गर्छ। तपाईँ ऋणमा कहिल्यै पर्नुहुने छैन। हुन्छ, आजको हामी वचन यानि कि क्लास यहीँसम्म राख्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, सबैजनालाई परमेश्वरले सहायता गर्नुभएको होस्। सबैजनालाई जय मसीह। God bless you. God bless you. हुन्छ, हामीहरू अब केही इन्साइटमा पुगेका छौँ। तपाईँहरू कसैलाई इन्साइट भन्नलाई तपाईँहरूलाई अगुवाई भएको छ भने तपाईँहरू इन्साइट भन्न सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ। फेरि पनि नयाँ कोही आउनुभएको छ भने स्वागत भन्न चाहन्छु। कोही नयाँ आउनुभएको नामहरू मैले देखिराखेको छैन। एनिवेज, हुन्छ, यो समय इन्साइटको समय रहेको छ। तपाईँहरूले आफ्नो सिकेको सुनेको कुराहरूबाट कस्तो चाहिँ फिलिङ भयो त? What is devotion, what are the nature of God, what are the attributes of God, अथवा परमेश्वरका स्वभावहरू तीनवटा के के रहेछन्, यसका गुणहरू 10वटा के के रहेछन्, अनि हामीले कस्तो प्रकारले जीवन जिउनु पर्दो रहेछ, के के सम्पत्तिहरू रहेछन्, के के चाहिँ ऋणमा चलेको भनेको के रहेछ, धनमा चलेको भनेको के रहेछ, अनि यो कुराहरू तपाईँले अहिले यति भन्दै गर्दाखेरि अनुभव गर्नुभएको हुनसक्छ। हुन्छ, यो समय तपाईँहरूको लागि दिन्छु।
जय मसीह पास्टर बुवा, अनि सबैलाई
जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद पास्टर बुवालाई पनि। अनि आज चाहिँ मैले सिकेका कुराहरू, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि परमेश्वरलाई चाहिँ हामीले आँखाले होइन तर आत्माबाट हेर्नुपर्छ। अनि किनभने कतिपय अवस्थामा हामी भावनामा बगेर मात्रै आराधना गरिरहेका हुन्छौँ, तर हामी परमेश्वरलाई चाहिँ आत्माले आराधना गर्नुपर्छ भनेर बुझ्यो। अनि त्यसै गरी परमेश्वर चाहिँ व्यक्तिगत हुनुहुन्छ। यदि मैले आराधना गरेँ भने त्यो मेरो लागि मात्रै हुन्छ, अनि मेरो मम्मी बाबाले आराधना गर्नुभयो भने मम्मी बाबाको लागि मात्रै हुन्छ। त्यसै कारणले गर्दा मैले मेरो परमेश्वरलाई चाहिँ मेरै हिसाबले नै अनि मेरो समयले मेरो तरिकाले नै आराधना गर्नुपर्छ भन्ने कुरा बुझेँ। अनि त्यसै गरी परमेश्वरको गुणहरूमा चाहिँ परमेश्वर चाहिँ सार्वभौम हुनुहुन्छ कि उहाँ चाहिँ सबै संसारमा अनि सबै कुरामा चाहिँ राज्य गर्नुहुन्छ। अनि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ अनि उहाँलाई सबै कुरा थाहा छ। त्यसै गरी परमेश्वर सर्वव्यापी हुनुहुन्छ अनि परमेश्वर चाहिँ जताततै हुनुहुन्छ, पृथ्वीको पल्लो छेउदेखि वल्लो छेउसम्म संसारको चारैतर्फ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यसै गरी परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ।
कि उहाँलाई चाहिँ कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा। त्यसै गरी परमेश्वर कहिले परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। हामी फेर्न सक्छौँ तर उहाँ चाहिँ कहिले पनि फेर्नुहुन्न भन्ने कुरा बुझेँ। अनि त्यसै गरी परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ, अनि परमेश्वर धर्मी हुनुहुन्छ, अनि परमेश्वर न्यायी हुनुहुन्छ, अनि अर्को परमेश्वरको प्रेम सिद्ध छ, अनि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा बुझेँ। अनि अर्को चाहिँ परमेश्वरले चाहिँ कसैलाई पनि जबरजस्ती गर्नुहुन्न, अनि उहाँलाई आराधना गर्ने नगर्ने यो चाहिँ हाम्रो इच्छाको कुरा हो। पापबाट बच्ने नबच्ने अनि त्यो आशिष पाउने नपाउने, आराधना गर्ने नगर्ने सबै हाम्रै हातमा छ अनि हामीमै भर पर्ने कुरा हो। परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न भन्ने कुरा बुझेँ। अनि त्यसै गरी हामीले पनि कसैलाई विश्वासी बनाउँदाखेरिमा, क्रिस्चियन बनाउँदाखेरिमा कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। सुसमाचार सुनाउने काम त गर्नुपर्छ, तर त्यसलाई चाहिँ परमेश्वरको समयमा पर्खिनुपर्छ भन्ने कुरा बुझेँ। अनि त्यसै गरी हामीले चाहिँ हाम्रो इसाई जीवनको धार्मिक स्वभावहरू चाहिँ सठिक हुनुपर्छ, इमान्दारीमा सठिक हुनुपर्छ। हामी जे बोल्छौँ त्यही गर्नुपर्छ र जे गर्छौँ त्यही मात्र बोल्नुपर्छ भन्ने कुरा बुझेँ। अनि त्यसै गरी हामीले आराधना गर्दाखेरि चाहिँ हाम्रो ध्यानलाई, हाम्रो मनलाई चाहिँ शैतानले चोर्न आइरहेको कुराहरू पनि थाहा गर्नुपर्छ। त्यो विचार गर्नुपर्छ कि शैतानले मलाई कुन विचार ल्याउँदैछ भन्ने कुरा हाम्रो त्यो दिमागमा पनि त्यो ध्यान गर्नुपर्छ भन्ने कुरा बुझेँ। अनि त्यसै गरी हामी क्रिस्चियन जीवनमा नम्रता, संयम, भक्ति, धार्मिकता, न्याय, इमान्दारिता यस्तो कुराहरूको ठुलो आवश्यकता पर्दछ। अनि हामी ऋणमा होइन तर सम्पत्तिमा चल्नुपर्छ, किनकि परमेश्वरले हामीलाई प्रशस्त मात्राको जीवन दिन आउनुभएको छ। त्यसै कारणले गर्दा हामी सम्पत्तिमा चल्नुपर्छ तर ऋणमा होइन भनेर आजको डिभोसन क्लासबाट सिकेँ। धन्यवाद। जय मसीह।
धेरै धन्यवाद ज्योतिलाई, धेरै राम्रो इन्साइट दिएको छ। त्यो सम्पत्ति भनेको चाहिँ के हो त? त्यही धार्मिकता, संयम, इमान्दारिता, तिनीहरू चाहिँ सम्पत्ति हुन् र घमण्डहरू चाहिँ त्यस्ता कुराहरू चाहिँ ऋणहरू हुन् भनेर हामीले बुझ्नु पर्दछ। मैले त्यति थपिदिएँ। हुन्छ, धेरै धेरै धन्यवाद इन्साइटको लागि, एकदम महत्त्वपूर्ण इन्साइट छ। अरू पनि कोही हुनुहुन्छ भनेदेखि मलाई लाग्छ तपाईँहरूले सेयर गर्नुहुनेछ। हुन्छ, छैन भने समय अलिकति किनभने रेकर्ड भइरहेको हुन्छ, बिचमा ग्याप नहोस् भनेर बोलिरहनलाई भन्दछु म। तपाईँहरू एकछिन बोल्नु भएन भने मै बोल्न थालिहाल्छु। हुन्छ, तपाईँको केही छ समीर गिरी? ल तपाईँ भन्नुहोस्, तपाईँको के छ?
साँच्चै नै शान्ति ज्योति थिङ बहिनीले सबै भनिहाल्नु हो, त्यस्तै नै हो इन्साइटहरू त। साँच्चै नै परमेश्वरको चाहिँ अब उहाँको चाहिँ स्वभाव, तिनवटा स्वभाव चाहिँ उहाँ भौतिक शरीर अनि परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ होइन। अनि उहाँसँग चाहिँ व्यक्तिगत रूपमा चाहिँ मोसा चाहिँ उहाँ चाहिँ मोसासँग चाहिँ उहाँ बोल्नुभयो। अनि उहाँ चाहिँ अब्राहमसँग, नुवासँग, अब शमूएलसँग, दाउदसँग जसलाई बुद्धि दिनुभयो उहाँले होइन। परमेश्वरको गुणहरू चाहिँ अब 10वटा गुणहरू छ जसमा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ उहाँले जे गर्दा पनि अब जहाँ पनि एकैचोटि देखिनुहुने सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई कसैसँग अनुमति लिनु पर्दैन। अनि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। सर्वज्ञानीको अर्थ सबै कुरा अर्थात् सम्पूर्ण कुरा जान्नुहुन्छ उहाँले। उहाँले नयाँ कुरा सिकिरहनु पर्दैन, उहाँलाई अनुवाद गरेर सिकाइरहनु पनि पर्दैन। अनि तिनमा चाहिँ परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। परमेश्वर चाहिँ सबै ठाउँमा चाहिँ हुनुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन। अनि पाँचमा परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्छ, अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न रहेछ होइन। परमेश्वर चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर हुनुहुँदो रहेछ। अनि छमा चाहिँ परमेश्वर अनन्त हुनुहुन्छ, उहाँ आफै अस्तित्वमा हुनुहुन्छ। उहाँको अस्तित्व सुरुदेखि चाहिँ अन्त्य छैन उहाँको अस्तित्वको। अनि सातमा चाहिँ परमेश्वर चाहिँ धार्मिकता हुनुहुन्छ, उहाँ चाहिँ धार्मिक परमेश्वर हुनुहुन्छ। परमेश्वर नैतिक रूपमा सिद्धको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ। अनि चाहिँ परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ होइन। अनि त्यसरी दसमा चाहिँ परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। अनि त्यसरी उहाँ चाहिँ एक व्यक्तिले चाहिँ ईश्वरको इच्छा बमोजिम जिउने कि अथवा नजिउने भन्ने चाहिँ साँच्चै नै त्यो व्यक्ति हातमा हुन्छ क्या। कस्तो भने अब परमेश्वरको बाटोबाट हिँड्ने कि परमेश्वरले जसरी आदम र हव्वालाई पनि स्वतन्त्रता दिनुभएको थियो, साँच्चै नै उनीहरूले चाहिँ अब त्यो नखानु भनेको फलहरू चाहिँ अब खाने नखाने त्यो चाहिँ आदम र हव्वाको उसमा जिम्मेवारीको कुरा थियो, स्वतन्त्रतामा थियो, तर उनीहरूले खाए होइन। त्यस्तै नै हामीले पनि अब परमेश्वरको असल बाटो चुन्ने हो कि संसारको गलत बाटोमा हिँड्ने हो भन्ने कुरो चाहिँ होइन, अब त्यो परमेश्वरले हामीलाई देखाउनु भएको छ। अनि त्यसरी नै हामी चाहिँ साँच्चै नै आत्मा र सत्यतामा चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्ने छ। हामी चाहिँ ऋणमा भएर चाहिँ साँच्चै नै परमेश्वरलाई आराधना गर्न सक्दैनौँ रहेछौँ। ऋणमा भएर होइन, हामी चाहिँ अब चाहिँ ऋणमा भएर सक्दैन रहेछ। अनि प्रभुजीको नजर चाहिँ हुनुपर्ने रहेछ। यदि हामीले चाहिँ हाम्रो चाहिँ आफ्नो तर्फबाट कुनै कर्तव्य निर्वाह गर्नबाट चुक्नु हुँदैन रहेछ। यदि हामीले चाहिँ हाम्रो चिजहरूको कारण प्रकृतिलाई ध्यान दिएनौँ भने, यदि हामी परमेश्वरको प्रकृति र मानिसको प्रकृतिको विचार गरेनौँ भने, हामीले हाम्रो प्रकार र प्रत्येक अन्य सही प्रयोगको लागि प्रत्येक अनुग्रहको लागि समान आवश्यकताहरू खोज्नुपर्ने रहेछ। अर्थात् इसाई जीवनको धार्मिक स्वभाव र इमान्दारिता सटिक हुनुपर्ने रहेछ। यस्तै क्रिस्चियनहरू नम्रता, संयम, भक्ति अनि धार्मिकता, न्याय, इमान्दारी अनि उचित जीवनमा ठुलो आवश्यकताको भागहरू हुने रहेछ। हामी चाहिँ त्यसरी त्यो तरिकाले धार्मिक रूपमा चल्नुपर्ने रहेछ भन्ने कुरा बुझी पास्टर बा। हुन्छ, जय मसीह।
जय मसीह। धेरै धेरै धन्यवाद, एकदम राम्रो इन्साइट तपाईँले पनि राम्रोसँग बुझ्नुभएको रहेछ, धेरै धन्यवाद। जहाँसम्म लाग्छ सबैजनाले बुझ्नुभएको छ भन्ने मैले अनुमान गरेको छु। हुन्छ, अब इन्साइटलाई हामी यति नै राख्नेछौँ। अब यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि, अन्तिम प्रार्थनाको लिड गर्नको लागि म आज जिम्मेवारी दिन चाहन्छु लिड गर्नको लागि निरु श्रेष्ठलाई, काठमाडौँ। Are you ready? तपाईँ तयार हुनुहुन्छ? तपाईँ कापी कलम लिएर तयार हुनुहोला। साथीहरूले जे जति प्रार्थनाको विषय भन्नुहुन्छ टिपेर हामी प्रार्थना गर्नेछौँ। म पनि यहाँ टिप्नेछु। हुन्छ, प्रार्थनाको विषय केही छ भनेदेखि हजुरहरूले सेयर गर्न सक्नुहुन्छ अनि हामी प्रार्थना गर्नेछौँ सबैजना मिलेर।
प्रथम सबैलाई जय मसीह। फेरि पनि मैले थोरै समय लिन चाहेँ। मेरो आफ्नो व्यक्तिगत प्रार्थनाको विषय हो। मलाई चाहिँ अहिले बिहानबाट खै बिहान अलिकति दाउराहरू फुटाएको थिएँ, त्यो दाउरा चिरेर हो कि के भएर हो, मेरो कम्मरहरू चाहिँ पछाडिको कम्मर ब्याक साइडको त्यो कम्मरको भाग चाहिँ यति धेरै दुखिरहेछ कि तपाईँको त्यहाँनिर चिमट्दा पनि थाहा नहुनेसम्म यति लाटो जस्तो भएर त्यस्तो एकदम अचेतै अवस्थाले धेरै बढी दुखिरहेछ। दबाईहरू मैले चाहिँ प्रयोग गरेको छैन, अब प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, जय मसीह। मेरो प्रार्थनाको विषय यति नै हो।
हुन्छ, अरू कसैको छ भनेदेखि सेयर गर्नुहोला।
यताउता हुन्छ, जय मसीह पास्टरमा। फेरि पनि मलाई माफ गर्नु होला, मैले थोरै समय लिन चाहेँ। मेरो सानो नानी सलिना गिरीले चाहिँ प्रार्थना मेरो पनि धन्यवादको विषय छ बुबा भनिदिनु भनेर भन्ने कुरा गरेको थियो। उसलाई धेरै ज्वरो आइरहेको थियो। अब हिजो प्रार्थनाको विषय राखेको थियौँ अब जुम सङ्गतिमा, अनि तपाईँहरू जो जतिले प्रार्थना गरिदिनु भयो परमेश्वरलाई धन्यवाद। साँच्चै नानीलाई चाहिँ निको चङ्गाइ भएको छ। ल जय मसीह भन,
हालेलुया, हालेलुया भन नानी।
भन।
आमेन, आमेन। ल, प्रभुले निको पार्नु भएको छ, प्रभुलाई धन्यवाद भएको होस्। अरू पनि कोही हुनुहुन्छ प्रार्थनाको विषय लिएर आउनुभएको?
नमस्ते पास्टर बुवा।
जय मसीह। हाम्रो सीता हुनुहुन्छ क्या? भन्नुहोस् त।
मलाई हिजो अघि बिहान चाहिँ धेरै नै ढाड दुखेर म यस्तो चल्नै चटपटाउनै नभएर सबै ढाड दुखेको थियो। अलिक आज अहिले प्रार्थना गरेपछि अलिकति कम भएको छ। अनि फेरि पनि प्रार्थना पूर्ण रूपले निको हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। दुखिरहेको छ एकदम, नसा कग्रिरहेको जस्तै ढाड दुखिरहेको छ, अनि प्रार्थना गरिदिनु होला। अनि मेरो आमा चिनी मायालाई पनि प्रार्थना गरिदिनु होला।
हुन्छ।
धेरै दाँत दुखिरहेको छ, त्यो दाँत दुखाइहरू चाहिँ निको हुन सकोस्। जचाएर औषधि ल्याएको छु, त्यो औषधिद्वारा परमेश्वर भइकन निको हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला। जय मसीह।
त्यो आमाको नाम के हो?
चिनी माया हो।
ओ, चिनी माया। हुन्छ,
हस् हस् त, जय मसीह।
जय मसीह। अरूको भन्नुहोस् त।
म आफै नै हो।
ओके, अब अरू तपाईँको भयो, अब अरू प्रार्थनाको विषय सेयर गर्नुहुने कोही हुनुहुन्छ?
हुन्छ, हुनुहुन्न भनेदेखि हामी अब प्रार्थनापट्टि लाग्नेछौँ।